दर्शकहरू नमस्कार। हामी enepalese.com को लाइभमा आइपुगेका छौँ। म कार्यक्रम प्रस्तोता गुणराज लुइटेल र हाम्रो कार्यक्रम यहाँहरू बीचमा केही समयदेखि लोकप्रिय हुँदै गइरहेको कार्यक्रम डाउन टु अर्थ लिएर र डाउन टु अर्थले अमेरिकन नेप्लिज पर्सपेक्टिभलाई एउटा समाजमा पस्किने काम गरिरहेको छ र हामीले कसरी एउटा यो समाजमा कसरी आफ्नोपनलाई लिएर कसरी आफ्नो कम्युनिटी र डायस्पोरालाई विकास गर्दै यहाँको मेन स्ट्रिममा जान सक्छौँ, अमेरिकन मेन स्ट्रिममा जान सक्छौँ, त्यो कुरालाई हामी विशेष त ज्यादा ध्यान दिन्छौँ र हामी कसरी नेपालको लागि र अमेरिकाको लागि प्रोडक्टिभ हुन सक्छौँ, हाम्रा नलेज एस्पेक्ट्सहरू के छन्, हामीले के गर्न सक्थ्यौँ, के गर्न सक्छौँ र के गर्नुपर्छ, यस्ता कुराहरू पनि हामी छलफल गर्ने गर्छौँ ताकि एउटा प्रोग्रेसिभ, एउटा प्रोडक्टिभ सोसाइटीको हामी परिकल्पना गर्न सक्छौँ र हामी डायस्पोराका अगुवा भएको नाताले हामीले चाहिँ हाम्रा फ्युचर जेनेरेसनहरूलाई पनि जाने बाटो यसो हो भन्न सक्छौँ अथवा उनीहरूको नलेज र क्षमतालाई पनि प्रयोग गर्दै हाम्रो समाजको लागि र नेपाल देशको लागि हामी प्रयोग गरेर लिएर जान सक्छौँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र आज यो डाउन टु अर्थको सातौं श्रृङ्खलामा दर्शकहरूलाई लिएर आइपुगेको छु म enepalese.com मा। र फेरि पनि म कार्यक्रम प्रस्तुता गुणराज लुइटेल र मलाई कार्यक्रममा सहयोग गर्दै हुनुहुन्छ इन्टरटेनमेन्टका साथी, मनोरञ्जनको दुनियाँका साथी पत्रकार सरोज केसीजीले। र आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर गोपी उप्रेती। हजुर डाक्टर साहब, हार्दिक स्वागत छ यो डाउन टु अर्थको कार्यक्रममा।
धन्यवाद गुणराजजी।
र डाक्टर गोपी उप्रेती अब हाम्रो डायस्पोरा समाजको लागि त कुनै त्यस्तो परिचित गराइरहनु पर्ने व्यक्तित्व पक्कै पनि होइन। उहाँले एउटा नेपालको एकाडेमिक सेक्टरदेखि भनौँ न 3 दशक 4 दशकदेखि उहाँले चाहिँ नेपालको एउटा एकाडेमिक जगतमा आफ्नो उपस्थिति देखाएर एउटा सशक्त इन्टेलेक्ट व्यक्तित्वको रूपमा र सोसाइटीको एउटा वेल क्रिटिकको रूपमा र चाहिँ समाजलाई एउटा प्रोग्रेसिभ बाटोमा कसरी अगाडि लान सकिन्छ भन्ने बाटोमा आफ्नो नलेज स्किलको सेक्टरबाट उहाँले जहिले पनि एउटा एक्टिभ पर्सनालिटी को रूपमा चाहिँ समाजमा काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। र नेपालमा कृषि तथा वन विज्ञान सम्बन्धीका विशेष विशेषज्ञ र नेपाल कृषि वन विज्ञान संस्थान, कृषि तथा वन विज्ञान संस्थानका अहिले आएर विश्वविद्यालय र त्यति बेलाको संस्थानमा चाहिँ 30 वर्ष सेवा प्रदान गरिसक्नुभएका र यसै विषयमा अमेरिकाबाट मास्टर्स र पिएचडीसम्म गरिसकेर फेरि पनि नेपालमै सेवा प्रदान गर्दै र हाल अमेरिका पनि लगभग दशकभन्दा बढी समय अमेरिकामा बसिसक्नु भएको छ। र आफ्नो करियर व्यक्तित्वलाई अगाडि बढाउँदै जाने क्रममा चाहिँ एउटा नलेज स्किल र यो क्षमता विकास भन्ने कुरा चाहिँ परिवर्तनशील हुन्छ, त्यसमा चाहिँ हामीले समय सापेक्ष रूपले जानुपर्छ भन्ने पनि उहाँ विश्वास गर्नुहुन्छ। उहाँ एउटा ह्युमन राइट्स र मानव सभ्यता र मानव विकास मानवीयताको पक्षमा काम गर्ने व्यक्तित्व पनि हुनुहुन्छ, ह्युमनिस्ट व्यक्तित्व हुनुहुन्छ। Not only human rightist but humanist भनेर भनिन्छ। उहाँले पछि गएर हामीलाई भन्नुहुनेछ के के हो यो सबै टर्मिनोलोजीहरू। र त्यसै गरी चाहिँ उहाँले आफ्नो नलेज स्किललाई ट्रान्सफर गर्दै अमेरिका आएर चाहिँ यहाँको सरकारको सबैभन्दा प्रभावशाली महत्त्वपूर्ण मन्त्रालयको रूपमा मानिएको अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको सिनियर डेटा साइन्टिस्टको रूपमा उहाँले अहिले सर्भिस प्रदान गरिरहनु भएको छ। र आज हामी अब डाक्टर साहबसँग धेरै कुरा गर्न चाहन्छौँ, हामीसँग समय त छोटो छ, उहाँ विषय विशेषज्ञ हुनुहुन्छ। हालसालै सान फ्रान्सिस्कोमा एनआरएन आइसिसी र एनआरएन अमेरिकाद्वारा सञ्चालित सम्मेलनमा चाहिँ आइसिसीद्वारा सञ्चालित विज्ञ भेलामा कृषि सम्बन्धी फोरमको उहाँ संयोजक हुनुहुन्थ्यो भने समग्र फोरमहरूमा पनि एउटा गहनाकै रूपमा उहाँले चाहिँ उपस्थिति जनाउने, कमेन्ट गर्ने, क्वेसन सोध्ने र एउटा स्किल्ड एस्पेक्टबाट भनौँ न एउटा दक्षताको हिसाबबाट कसरी के गर्न सकिन्छ, त्यो डकुमेन्टेसन के गर्न सकिन्छ, त्यो फोरमका चाहिँ हाम्रा संयोजक डाक्टर रुद्र अर्यालसँग अत्यन्तै नजिकबाट कोअर्डिनेसन गरेर उहाँले काम गर्नुभयो। र त्यो सम्मेलनमा हामी ई नेप्लिजको तर्फबाट म पनि सहभागी हुने मौका पाएको थिएँ। त्यो फोरममा त्यहाँ हामीले मिडियाको तर्फबाट कुनै कार्यपत्र पनि प्रस्तुत गरेका थियौँ र एक किसिमले त्यो बौद्धिक भेला त्यहाँ त्यसरी सम्पन्न भएको थियो। अब यति ब्याकग्राउन्ड भन्दै म दर्शकहरूलाई फेरि डाक्टर साहबसँग लिएर जान चाहन्छु र अरू हामी यो एनआरएनको विज्ञ भेला अनि उहाँका आफ्नै विशेषता र विशेषज्ञताहरू र चाहिँ अन्य यहाँहरूले यदाकदा सोध्नुभएका क्वेसनहरू मलाई पहिल्यै प्रतिक्रिया दिइसक्नु भएको छ कतिपय साथीहरूले, ती प्रतिक्रियाहरू समेतलाई समेट्दै हामी चाहिँ डाक्टर साहबसँग यहाँ अन्तर्वार्ता गर्नेछौँ र अन्तर्क्रिया गर्नेछौँ। र फेरि पनि हामीसँग हुनुहुन्छ डाक्टर गोपी उप्रेती। र डाक्टर साहब फेरि पनि हार्दिक स्वागत छ ई नेप्लिज.कमको यो डाउन टु अर्थ प्रोग्रामको सातौं श्रृङ्खलामा। र डाक्टर साहब सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिकै छु, आरामै छु।
हजुर, हजुरको बसाइ त यहीँ भर्जिनियामै हो नि होइन?
भर्जिनियामै हो।
परिवारसहितै रहनुहुन्छ?
म परिवारसहितै हो।
अलिकति परिवार ब्याकग्राउन्ड भनिदिनुहोस् न, छोराछोरी, श्रीमती।
अब मेरा खास गरिकन परिवार मेरो आफ्नो न्युक्लियर फ्यामिलीको हिसाबले हेर्ने हो भने मेरा दुईटा छोरा हुन्। अब दुईटा छोराहरू अब यहाँ पढे, अब यहाँ जागिरमा लागे, आफ्नो आफ्ना ठाउँमा छन्। मेरो ठुलो छोरा चाहिँ अहिले क्यान्ससमा छन्।
हजुर, क्यान्ससमा। हजुर
उनी यो फाइजर फार्मास्युटिकल कम्पनीको त्यो एउटा प्रोडक्सन म्यानेजरको उसमा चाहिँ अहिले म्यानेजरियल पोजिसनमा छन्।
हजुर हजुर।
अनि मेरो बुहारी पनि अब त्यहाँ यो उसमै हुनुहुन्छ, फिनान्सियल एनालिस्टको हैसियतमा।
ए हजुर।
र उनीहरू अब क्यान्ससमै उनीहरू सेटल भए।
अब सानो छोराको?
मेरो सानो छोरा चाहिँ विवेक चाहिँ ऊ चाहिँ ओहायोमा, ऊ चाहिँ एउटा यो होन्डाको डिजाइन इन्जिनियर छ। अनि ऊ पनि अब ओहायोमै सेटल भयो। र मेरो कान्छी बुहारी छोरा दुइटै अब चाहिँ आफ्नो आफ्नो क्षेत्रमा राम्रैसँग इस्टाब्लिस भएका छन्।
हजुर
अब हामी यहाँ बुढाबुढी चाहिँ दुईजना अब यहाँ भर्जिनियामा फेयरफ्याक्समा करिब झन्डै झन्डै 10-12 वर्षदेखि हामी यहाँ बस्दै आएका छौँ।
हजुर हजुर हो। र अब मलाई थाहा भएसम्म डाक्टर साहब चाहिँ लगभग 2005-6 देखि चाहिँ एक किसिमले अमेरिका, हुन त अमेरिका पानी पँधेरै भयो डाक्टर साहबको लागि।
अँ अँ अँ
पहिला अब 80s सुरुमै हजुर मास्टर्स गर्न अमेरिका आउनुभयो, त्यो पछाडि 90s beginning 88तिर, 80s लास्टतिर चाहिँ हजुर PhD complete गर्न आउनुभयो, फेरि नेपाल फर्किनु भयो, सर्भिस गर्नुभयो।
अँ अनि आएँ। 88तिर, 88मा फेरि। अँ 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 अँ
त्यस कारणले यो अमेरिकन समाजलाई, हाम्रो नेपाली डायस्पोरालाई जति बेला त्यति बेला हामी थोरै नेपाली थियौँ, त्यो टाइममा पनि तपाईँ आएर आफ्नो उपस्थिति जनाएर जानुभयो, एउटा एकाडेमिक चाहिँ कोर्स कम्प्लिट गरेर जानुभयो डाक्टर साहब।
अँ अँ
र चाहिँ अहिले हामी यो डायस्पोरालाई कसरी उन्नत बनाउने, कसरी एउटा समाज सापेक्ष बनाउने, फ्युचर जेनेरेसनको लागि पनि कसरी एउटा योग्य बनाउने र हामीले सक्ने कुरा हामीले हाम्रो जन्मभूमि नेपालप्रति पनि कसरी अर्पित गर्ने त भन्ने यस्ता विषयमा हामी कुरा गर्न गइरहेका छौँ।
अँ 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 अँ
डाक्टर साहबलाई मैले पहिला पनि ब्याकग्राउन्ड भनि नै सकेको हुँ।
हजुर।
त्यस कारण डाक्टर साहब अब 2006मा हजुर आइसक्नु भएपछि तपाईँको व्यक्तित्व र तपाईँको आफ्नो स्किलको आधारले हजुरले कसरी एडजस्ट गरेर लानुभयो त यो डायस्पोरिक सोसाइटीलाई?
यो बडा बडा इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो गुरुराजजी। यो बडा यो के हुँदो रहेछ भने तपाईँको अब अमेरिकामा हामी खास गरिकन साइन्सको क्षेत्रमा, म खास गरी मेरो आफ्नो एरिया भनेको बायोलोजी एरिया नै हो।
हजुर हजुर
यति फास्ट के भनेदेखि चेन्जेस हुन्छ साइन्स एन्ड टेक्नोलोजीमा। अब 1980sमा मैले मास्टर गरेर गइयो, उहाँ गएर चाहिँ त्रिभुवन विश्वविद्यालयमा त्यस बेलाको तत्कालीन कृषि र पशु विज्ञान अध्ययन संस्थान भनिन्थ्यो।
हजुर हो
अब त्यही अहिले तपाईँको 2010देखि कृषि र वन विश्वविद्यालय बन्यो। अब त्यहाँको के छ भनेदेखि हामीले अब भनौँ न एकाडेमिक जुन इन्फ्रास्ट्रक्चर हो, अमेरिकन युनिभर्सिटीको जुन एउटा एकाडेमिक इन्फ्रास्ट्रक्चर छ त्यससँग धेरैजसो मिल्दोजुल्दो हिसाबले हामीले कोर्स क्युरिकुलमहरू पनि त्यस बेला डेभलप गऱ्यौँ, बनाउनु भयो।
बनाउनु भयो। हजुर
म त्यसमा एउटा महत्त्वपूर्ण के भनेदेखि पोजिसनमै बसेर मैले काम गर्ने मौका पनि पाएँ।
हजुर
म यहाँबाट पिएचडी गरेर फर्किसकेपछि अब रामपुर भनेको आफैमा इन्स्टिच्युट भए पनि त्यो युनिभर्सिटीको स्ट्याटस जस्तो के भनेदेखि भएको इन्स्टिच्युट हो त्यो।
हो
त्यसै बेला पनि म आफै त्यहाँ क्याम्पस चिफ हुँदाखेरि अहिले तपाईँको जुन ग्रेजुएट प्रोग्रामहरू अहिले चलेका छन् मास्टर पिएचडीका, त्यो होल कोर्स क्युरिकुलम डेभलपमेन्ट गर्ने प्रोसेसमा पनि मैले एउटा भनौँ न आफ्नो अग्रणी एउटा भूमिका निभाउने मलाई अवसर प्राप्त भयो।
हो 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 तपाईँले चाहिँ वेस्टर्नाइज एउटा स्ट्यान्डर्डको कोर्स करिकुलम बनाउनमा योगदान गर्नुभयो।
यो अनि हाम्रो के रह्यो भन्नुहुन्छ भनेदेखि हाम्रो रामपुरमा करिब करिब रामपुरको 40% फ्याकल्टिजहरू तपाईँको American university, land grant university, राम्रो युनिभर्सिटीहरूबाट डिग्री प्राप्त गरेको भनौँ न धेरै साथीहरू 40% जति हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यस पछाडि इन्डियाको पनि राम्रो युनिभर्सिटी जस्तो Punjab agriculture university, Pantnagar agriculture university, Hisar agriculture university, अनि त्यसरी नै फिलिपिन्सको युनिभर्सिटी अफ फिलिपिन्स लस ब्यानस, जहाँ IRRI international rice research institute छ, त्यो एफएओ अन्तर्गत, त्यो चाहिँ के छ भने धेरै ठुलो रिसर्च इन्स्टिट्युसन हो।
हो हो। हजुर।
त्यहाँबाट पढेका साथीभाइहरू के छ भनेदेखि चाहिँ सबै फ्याकल्टीहरू हामी थियौँ है।
हजुर।
त्यसो भएको हुँदाखेरि तपाईँको यो हाम्रो रामपुरको एकाडेमिक कोर्स क्युरिकुलमहरू चाहिँ अमेरिकन युनिभर्सिटीको ल्यान्ड ग्रान्ट युनिभर्सिटीको कोर्स क्युरिकुलम एग्रिकल्चरसँग चाहिँ धेरै जसो के छ भनेदेखि मिल्ने र त्यो एउटा हिसाबमा हामीले डेभलप गरेका थियौँ।
हजुर। मिल्दोजुल्दो।
त्यसको एउटा राम्रो फाइदा के भइदियो भने
हजुर।
we are the first के भनेदेखि institution in Nepal who started 4 years के भनेदेखि चाहिँ अन्डर ग्रेजुएट प्रोग्राम है। हामी चाहिँ पहिलो थियौँ, पहिलो हो that time.
From that time even. Oh
अनि त्यसो हुँदाखेरि तपाईँको अब हाम्रो के थियो भने हाम्रो अन्डर ग्रेजुएट 2 इयर्स होइन, यस्तै 3 इयर्ससम्मको हुन्थ्यो, तर 4 इयर्स त थिएन।
हजुर। थिएन।
बाहिर विद्यार्थीहरूलाई तपाईँको एडमिसन गर्नलाई भयङ्कर गाह्रो हुन्थ्यो। हाम्रो रामपुरबाट निक्लेको प्रडक्टहरू अमेरिकाको कुनसुकै जुनसुकै युनिभर्सिटी, क्यानाडाको भयो, वर्ल्डको कुनै पनि युनिभर्सिटीमा विदाउट एनी क्वेसन यति राम्रो तरिकाले चाहिँ मास्टर पिएचडीमा उनीहरूले चाहिँ एडमिसन पाउँछन् कि त्यो हाम्रो के छ भनेदेखि एकाडेमिक एउटा चाहिँ कोर्स क्युरिकुलम जुन हामीले डेभलप गऱ्यौँ, एकाडेमिक प्रोग्राम जुन हाम्रो थियो, त्यो हेर्दाखेरि उनीहरूले अझै पनि भन्छन्, यहाँ कतिपय मेरा के छ भनेदेखि विद्यार्थीहरू रामपुरमा पढाएका अमेरिकाको एग्रिकल्चर सम्बन्धीका विभिन्न युनिभर्सिटीहरूमा फुल फ्लेज प्रोफेसर नै छन्। अब अस्ति सान फ्रान्सिस्कोमा पनि एउटा फुल फ्लेज प्रोफेसर अब मेरै के भनेदेखि चाहिँ चेयर, मैले नै चेयर गरेको सेसनमा उनले उ गर्नुभयो।
हो, त्यहाँ हामीले भेट्यौँ। हो।
He was very dynamic student होइन। त्यो म उसलाई मैले करिब करिब आजभन्दा 39 वर्ष अगाडि पढाएँ।
डाक्टर साहब, हजुरले रामपुरतिरै लैजानुभयो, मैले डायस्पोरातिर क्वेसन गर्नु खोजेँ होइन, म एकचोटि रामपुरमै लगेर यताको सिध्याउँछु।
ल ठिक छ, अब म आउँदैछु त्यतातिर। ल ल ठिक छ।
जस्तो रामपुर अब त्यति बेला हजुर त क्याम्पस प्रमुख हुनुहुन्थ्यो, प्रोफेसर होइन, त्यो त्यहाँको संस्थान भन्थ्यो, अलिकति छुट्टै अध्ययन संस्थान भनिन्थ्यो, अरू टियु अन्तर्गतको क्याम्पस स्टाइलको पनि त्यो थिएन, त्यसको अलिकति बेग्लै व्यवस्थापन थियो र त्यहाँको प्रमुख हुनुभएको थियो।
हजुर, अध्ययन संस्थान थिएन,
अहिले त विश्वविद्यालय नै भएको छ नि त, यो थोरै कसरी के भयो, तपाईँको के योगदान थियो अथवा कसरी भयो, थोरै बताइदिनुहोस् अनि हामी यता डायस्पोरातिर आइहाल्छौँ।
हो भयो। यो अब ठिक छ, ठिक छ, एकदम धन्यवाद, यो एकदम रिलेभेन्ट पनि छ।
हजुर।
अब हामीले तपाईँको मास्टर प्रोग्राम सुरु गर्नुपर्छ, ग्रेजुएट प्रोग्राम सुरु गर्नुपर्छ, हामीसँग प्रशस्त फ्याकल्टिजहरू पनि भए, वेल क्वालिफाइड फ्याकल्टिजहरू पनि थिए होइन।
हजुर।
त्यो भएपछि अब यो प्रोग्राम सुरु गर्नुपर्छ भनेर हामीले कोर्स क्युरिकुलमहरू डेभलप गऱ्यौँ। अब त्यस बेला म तपाईँको के छ भनेदेखि क्याम्पस चिफ अलिक अगाडि भइसकेको र कोर्स क्युरिकुलमको बारेमा हामीले सुरु गरेका थियौँ।
हजुर।
त्यस पछाडि म आफ्नो डिपार्टमेन्टमा के छ भनेदेखि फर्किनु पर्यो होइन, क्याम्पस चिफको पद सकिएपछि। अनि म हर्टिकल्चर डिपार्टमेन्टको चेयरम्यान म नै भएँ। अनि मलाई डिन साहबले त्यस बेला के भन्नुभयो भनेदेखि, ल गोपीजी, सबैभन्दा के छ भनेदेखि डाइनामिक र धेरै रिसोर्स क्वालिफाइड प्रोफेसरहरू फ्याकल्टिजहरू भएको डिपार्टमेन्ट तपाईँकै हो, हुन पनि मेरै डिपार्टमेन्टमा धेरै जसो हुनुहुन्थ्यो।
हजुर, हो।
अब ग्रेजुएट प्रोग्रामको चाहिँ लिड तपाईँले गरिदिनु पऱ्यो भन्नुभयो। अनि त्यो त अब मैले नै तपाईँको अगाडिदेखि भनी पनि राखेको।
हजुर।
अनि कोही पनि तयार नभएको अवस्थामा सबैभन्दा पहिला मेरो डिपार्टमेन्ट, मेरो चेयरम्यानसिपमा ऊ भएकोबाट चाहिँ हामीले प्रोग्रामहरू सुरु गऱ्यौँ।
हजुर।
त्यो 2001को कुरो हो।
हजुर।
2001बाट तपाईँको चाहिँ 2005सम्म हामीले बहुतै राम्रोसँग मास्टर प्रोग्रामहरू गऱ्यौँ।
हजुर।
हाम्रो के थियो भने तपाईँको मास्टर प्रोग्रामको 3वटा ब्याच निक्लिसकेपछि मात्रै पिएचडी प्रोग्राम सुरु गर्नुपर्छ, किनभने पिएचडी भनेको धेरै रिसर्च ओरिएन्टेड प्रोग्राम हो।
हजुर। हजुर, हजुर।
कोर्स वर्कहरू तपाईँको मास्टर र पिएचडीको धेरै फरक हुँदैन होइन।
धेरै फरक हुन्छ।
तर पिएचडीको मेन तपाईँको भनेको चाहिँ रिसर्च ओरिएन्टेड हो।
उम्,
रिसर्चमा गएर केही नयाँ कुरा अनुसन्धानबाट आएर देखाएर तपाईँको के छ भनेदेखि ल्याउँदा त्यसैमा डिजिटेसन लेखिने हो।
उम्,
र त्यसमा तपाईँको के छ भनेदेखि कोर्स क्युरिकुलम एक दुईवटा थपथाप हुन्छ, मास्टरभन्दा अलिकति माथि एक दुईवटा एडभान्स कोर्सेसहरू हुन्छन्, तर कोर्सभन्दा पनि बढ्ता रिसर्च ओरिएन्टेड भएको हुँदाखेरि रिसर्चमा जानको लागि चाहिँ हाम्रो पूर्वाधार पहिला के भनेदेखि चाहिँ बनाउनु पर्छ भनेर तपाईँको मास्टरमा पनि रिसर्च नहुने होइन, तर मास्टरकोमा गरिने रिसर्च भनेको अलिक स्यालो लेभलकै हुन्छ, डेप्थमा हुँदैन।
उम्, उम्, हजुर। उम्। अब सर्टकटमा, हजुर, सर्टकटमा जाँदाखेरि चाहिँ अब विश्वविद्यालय हजुर बन्नुको।
अनि त्यस पछाडि म आउँदैछु। अनि त्यस पछाडि तपाईँको हामीले मास्टर प्रोग्रामहरू कम्प्लिट गरिसकेपछि पिएचडीको प्रोग्रामहरू इनरोल गऱ्यौँ हामीले 2005बाट।
हजुर, ए अँ
2005को इनरोल गऱ्यौँ। अनि त्यस पछाडि तपाईँको चाहिँ अनि 2005देखि तपाईँको अनि अरू सबै डिपार्टमेन्टमा मास्टर प्रोग्राम पनि सुरु हुन थाल्यो। हाम्रो डिपार्टमेन्टमा पिएचडी र एक दुईवटा अरू डिपार्टमेन्टमा पनि पिएचडीको प्रोग्राम सुरु भयो।
हजुर।
अनि त्यो प्रोग्राम तपाईँको चाहिँ गइराखेको थियो। म 2006मा म यतातिर आएँ, होइन, म यतातिर आएँ। अब नेपालमा तपाईँको त्यो 2006-5देखि चाहिँ पोलिटिकल धेरै ठुलो अनरेस्टहरू, क्राइसिसहरू थियो।
क्राइसिसहरू पनि थियो, हो हो।
अब त्यसै बेला चाहिँ अब एकदमै ठुलो क्राइसिसको बेलामा युनिभर्सिटी सिस्टमको एकाडेमिक प्रोग्रामहरू पनि धेरै के छ भनेदेखि लो लेभलमा गइसकेको, लो मोराल थियो देशैभरि नै।
हजुर। हजुर।
अब जस्तो भनौँ न, अब त्यस बेला अब ज्ञानेन्द्रले सत्ता लिएको अवस्था थियो, मेजर पोलिटिकल पार्टीहरूले पनि खास केही गर्न सकिरहेका थिएनन्, सबै एभ्रिथिङ तपाईँको चाहिँ धेरै नैराश्यता थियो र अब केही हुँदैन यस्तो पनि हुन्छ भन्ने कुरो थियो।
हो हो। पेसा, व्यवसाय, शिक्षा हरेक क्षेत्रमा चाहिँ अलिकति नैराश्यताको अवस्था थियो। हजुर।
माओवादीहरू जङ्गलकै उसमा थिए, अवस्थामा थिए, उनीहरू आउन सक्ने अवस्था बनिराखेको पनि थिएन
अब एक्ज्याक्टली त्यो युनिभर्सिटी बनेको चाहिँ कुन टाइममा हो?
यो 2010मा।
2010मा।
अनि त्यस पछाडि तपाईँको के छ भनेदेखि हामी यतातिर आयौँ।
ए हजुर,
अब यताबाट आइसकेपछि मलाई आफ्नै परिवारहरूले पनि गाँजे र म जान सक्ने अवस्था पनि रहेन।
हजुर। हो।
2007मा मैले चाहिँ अनि यहाँबाट चाहिँ अब आफ्नो रेजिग्नेसन पठाइदिएँ, होइन।
ए
अनि उहाँ तपाईँको के छ भनेदेखि अब 2000 तपाईँ 7देखि 10सम्मको सिचुएसन तपाईँलाई थाहा छ।
हो, ओपन अप भयो।
अब 8-9मा गएर तपाईँको चाहिँ अब माओवादीहरू पनि तपाईँको मेन स्ट्रिम पोलिटिक्समा आइसकेपछि अब एउटा नयाँ माहौल बन्यो।
हो हो, एउटा
अनि 2010मा धेरै अगाडि तपाईँको वास्तवमा 2005-6मै तपाईँको युनिभर्सिटी डिक्लेयर हुनुपर्ने हाम्रो, किनभने सबै कुराहरू मिले होइन, पोलिटिकल अनरेस्टको कारणले अब यो युनिभर्सिटी भने बनाउने भन्ने कुरो त अब ठुलो कुरो भयो नि त।
त्यही अनरेस्टको कारणले हुन सकेन होइन। हो हो हो।
अब तपाईँको पोलिसीका कुराहरू भए, त्यसको रिसर्चका कुराहरू भए, धेरै कुराहरू भए।
धेरै हुन्छ नि।
अब गभर्मेन्ट नै तपाईँको स्टेबल नभएको, पोलिटिकल सिचुएसन नै तपाईँको होइन धेरै अवस्था नकारात्मक रूपमा गइरहेकोले हुन सकेन।
हो। अब डाक्टर साहबलाई म अलिकति
2010मा चाहिँ अनि युनिभर्सिटी घोषणा गरियो त्यो।
हजुर, अब डाक्टर साहबलाई म यतैतिर लिएर जान चाहन्छु। अलिकति सिक्वेन्स पनि भयो, यहाँले चाहिँ नेपालपट्टिको त्यो चाहिँ युनिभर्सिटीपट्टिको कुराहरू पनि केही बताइसक्नुभयो र यहाँको विज्ञताको कुरा छँदैछ। र डाक्टर साहब, अलिकति यो डायस्पोराको सङ्घर्षका कुराहरू छन्, मान्छे चाहिँ यहाँ आएर you start again भन्ने अवस्था, हाम्रो पत्रकार सूर्य थापाजीले त प्रोग्रामै सुरु गर्नुभएको छ, डाक्टर साहबलाई थाहा छ होइन, you start again भनेर यहाँ जसले पनि आएर नयाँ सुरु गर्ने भन्ने कुराहरू हुन्छ। तर अब एउटा विज्ञले यहाँ आएर एउटा अर्को विज्ञता लिनलाई पनि खासै समय लाग्दो रहेछ कि के हो? अब डायस्पोराको सङ्घर्ष कसरी भयो तपाईँको पर्सपेक्टिभमा, र तपाईँ डेटा साइन्टिस्ट हुनुहुन्छ यत्रो गभर्मेन्टको ठुलो इन्स्टिट्युटमा, अब यो अलिकति बताइदिनुहोस् न, यो डायस्पोरा भनेको अपर्च्युनिटी हो कि यो सङ्घर्ष हो कि अथवा चाहिँ कसरी यो 10 वर्ष 12 वर्षको बिचमा यो रिफ्लेक्सन, डाक्टर साहब यो बताइदिनुहोस् न अलिकति।
म भन्दा यो होइन, तपाईँले बहुतै यो बहुतै बहुतै सान्दर्भिक तपाईँले प्रश्न उठाउनुभयो गुणराजजी।
हजुर हजुर
वास्तवमा अमेरिका भनेको एउटा यस्तो के भनेदेखि देश हो जसलाई हामीले के छ भनेदेखि यस्तो ल्यान्ड अफ the opportunity भन्ने नै गरेका छौँ।
हजुर।
वास्तवमा यो भनाइ मात्रै नभएर केही गर्न चाहने र एउटा दृढ सङ्कल्प, डिटर्मिनेसन, म यो बन्छु, म यो बन्न सक्छु, मैले के छ भनेदेखि चाहिँ यसमा चाहिँ मिहिनेत गर्नुपर्छ र म यसमा अगाडि जान सक्छु भन्ने एउटा डिटर्मिनेसन, एउटा सङ्कल्प लिएर मान्छेले कुनै पनि क्षेत्रमा हात हाल्यो भनेदेखि त्यो मान्छे केही न केही बन्न सक्छ अमेरिकामा।
हजुर।
र त्यो त्यस्तो खालको के भनेदेखि बन्न सक्ने अवस्था तपाईँको अन्य अरू देशहरूमा हुँदैन, कमै हुन्छ, कमै हुन्छ।
अलिक कमै हुन्छ, भए पनि कमै हुन्छ। हजुर।
त्यस हिसाबले हेर्दाखेरि तपाईँको के छ भने अमेरिकालाई ल्यान्ड अफ अपर्च्युनिटी भनेको त्यो कुरो सही नै हो। जहाँसम्म मेरो आफ्नो जीवनको कुरो छ, मैले पनि जीवनमा धेरै पापड के भनेदेखि पेल्नु पर्यो।
हजुर।
म अहिले जुन ठाउँमा जुन हैसियतमा स्थापित भएको छु, एउटा सानो उदाहरण दिउँ।
हजुर।
मेरो के छ भनेदेखि सानो छोराले नेपालमा एसएलसी मात्रै गरेको थियो, यहाँ आएर यहाँ आइसकेपछि अब उसलाई 10+2 गराउनु पर्ने अवस्था भयो
हो, परिवारका विषय त म्याटर हुन्छ नि होइन डाक्टर साहब?
होइन।
हो।
अब मलाई त के छ भने के भइदियो भने तपाईँको उसलाई स्कुलमा म फेरि ठुलो छोरो त्यस बेला अलाबामाको बर्मिङहम युनिभर्सिटीमा अन्डर ग्रेजुएट गर्दै थियो। हामी ठुलो छोरो जहाँ छ त्यहाँ जानु पर्यो। मलाई त सबैभन्दा डर के थियो भने तपाईँको हेर्नुहोस् गुणराजजी, म यहीँबाट एजुकेटेड भएर गएको मान्छे भएको हुँदाखेरि हाम्रा बच्चाहरू उताबाट आउँछन्, यहाँ आउँछन्, तपाईँको अलिकति राम्रो प्रकारको के छ भनेदेखि परिवेश मिलेन भयो भने कम्युनिटी कलेजमा गएर खालि स्ट्याटस मेन्टेन गर्ने र त्यहीँ नै तपाईँको 8-10 वर्ष लन्ठिएर बस्ने, पढाइ नहुने, अनि पढाइ पनि कम्प्लिट नहुने, अब आफ्नो लाइनबाट track outside of the track भइसकेपछि तपाईँको ब्याक पनि हुन नसक्ने र त्यस्तो हिसाबको के छ भने तपाईँले देखि नै रहनु भएको छ।
पढाइ कम्प्लिट नगर्ने। नहुने। अँ, हुन नसक्ने। हो हो हो।
मलाई सबैभन्दा ठुलो डर थियो। अनि ठुलो छोरालाई आफ्नै अन्डरमा राखेर उसको पनि मैले हेर्नु पाउने भयो, सानोलाई पनि ट्रेन गर्नुपर्ने भयो। अनि मेरो कामै तपाईँको सानोलाई स्कुल बिहान 7 बजे पुर्याउने, 3 बजे पिकअप गर्ने।
हजुर। अँ
हेर्नुहोस्, मिसेसलाई गाडी सिकाउनु पर्ने।
अँ, हजुर।
हेर्नुहोस् है, मेरो यसरी तपाईँको 2 वर्ष तपाईँको खालि परिवारकै लागि मात्रै के छ भने गयो।
अँ, समय खर्च भयो।
मैले केही आफ्नो बारेमा सोच्नै सकिनँ।
उम्, उम्,
अब म त 80मा तपाईँको मास्टर गएको, 92मा यहाँबाट अर्को डक्टर डिग्री लिएर गएको।
अँ, हजुर।
अब त्यस पछाडि तपाईँको नेपालमा गएर पढाइयो, आफ्नो त्यहाँको माटो पानी सुहाउँदो जे जस्तो गरियो।
त्यही हो, तरिकाले हो।
तर त्यो के छ भनेदेखि यहाँ अमेरिकाको साइन्स जुन बायोलोजी जुन हो त्यो एरियामा यति व्यापक के छ भनेदेखि चेन्जेस यति लेभलमा पुगेको हुन्छ।
आएर हो हो। चेन्जेस आयो नि। हो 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 हो।
अब त्यहाँ तपाईँको के छ भनेदेखि मैले तपाईँको जागिर नपाएको होइन, मलाई मोन्सान्टो जस्तो इन्टरनेसनल ठुलो के छ भनेदेखि एग्रिकल्चरको कम्पनीले आइडाहोमा तपाईँको रिसर्च फार्म 200 किलोमिटरभित्र रुरल एरियामा उनीहरूको 10,000 हेक्टरको एउटा सिड प्रोडक्सनको प्रोग्राम छ।
उम्, अँ, उम्, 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 वाउ। उम्,
मलाई त सिड साइन्टिस्ट भएर काम गरेँ यहाँ होइन, त चाहिँ सेकेन्ड के भन्दाखेरि चाहिँ अब त्यहाँको चिफ भन त सेकेन्ड पोजिसनमा हामी राखिदिन्छौँ भन्यो।
उम्, उम्, हजुर। पोजिसनमा अँ,
मेरो छोरालाई यहाँ 10+2 गराउनु छ।
उम्,
अब मेरो यहाँ तपाईँको म कहाँ अनकन्टार त्यो आइडिया भनेको हाम्रो हुम्ला जुम्ला जस्तो हो अमेरिकाको।
अँ, टाढा हो हो हो।
तपाईँहरू जानुभएको छैन भने एकपल्ट जानुहोस् रुरल हाम्रा हुम्ला जुम्ला भन्छन्, अमेरिकाको हुम्ला जुम्ला भनेको आइडिया हो, तपाईँहरू धेरैलाई थाहा होला।
हजुर, म ड्राइभ थ्रु गरेको छु। हो, सिङ्गल लेनको। हो, अँ, हो हो।
तर एग्रिकल्चरको लागि सिड प्रोडक्सनको लागि साउथ डकोटा आइडिया हो धेरै राम्रो मानिन्छ होइन।
उम्, हजुर। उम्,
अनि अब तपाईँको मेरो निम्ति त अब होइन, अब यस्तो अवस्था आयो, मैले त्यो जब लिइनँ।
उम्,
मैले छोरालाई तपाईँको स्कुलबाट निकालेर कलेजमा हस्तान्तरण गरेपछि बल्ल मैले सोच्न पाएर अनि मैले यसो यताउति एप्लाई गर्दाखेरि मलाई तपाईँको कुनी सिटी युनिभर्सिटी अफ न्युयोर्कको तपाईँको ब्रोन्क्समा तपाईँको लिम्यान कलेज छ क्या।
उम्, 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 हजुर हजुर, लिमेन्स कलेज।
लिम्यान कलेजले चाहिँ तपाईँको अब चाहिँ त्यहाँ तपाईँहरू न्युयोर्कमा जाँदाखेरि जहिले पनि न्युयोर्कको बोटानिकल गार्डन चाहिँ तपाईँहरू के छ भने भिजिट गर्नुहोस्, त्यो भिजिटै गर्नुपर्ने हो राम्रोसँग।
हजुर, हामी घुम्छौँ बेस हो। उम्, उम्,
त्यो बोटानिकल गार्डनमा पनि तपाईँको लिम्यान कलेजका बायोलोजीका प्रोफेसरहरू रिसर्च गर्छन् त्यहाँ पनि है।
उम्, हजुर हजुर। अँ अँ,
मलाई तपाईँको हर्टिकल्चरिस्ट भएको नाताले र मेरो तपाईँको प्लान्ट बायोलोजीसँग बढ्ता ऊ भएको हुँदाखेरि मलाई 1 वर्षको टिचिङ फेलोसिप तपाईँको चाहिँ त्यो लिम्यान कलेजले दियो।
उम्, उम्, टिचिङ फेलोसिप। उम्,
मेरो निम्ति ठुलो टर्निङ पोइन्ट, मैले आशै गरेको थिइनँ, गाह्रो थियो, गाह्रो यहाँ, किनभने हामी त तपाईँको अब्सोलिट भइसक्यौँ।
हजुर हो। उम्, उम्, हो हो हो।
किनभने मैले त नेपालमा 30 वर्ष पढाएर यहाँको उ गरेर यहाँ आएर तपाईँको अब अहिलेको जेनेरेसनसँग तपाईँको फेरि हाम्रा जुन हामीले पढेको जुन एग्रिकल्चर हो त्यस बेलाको ती विषयवस्तु नै युनिभर्सिटीमा छैनन्, नयाँ विषयवस्तुले रिप्लेस गरिसक्यो।
डेफिनेटली हो नि। अँ, हो। होइन अब डायस्पोराको एउटा पीडा के भने हजुरले यहीँबाट डिग्री गरेर यहीँबाट पिएचडी गरेर फर्केर फेरि यो ठाउँमा आउँदा त एक्सपायर्ड र अब्सोलिट सिचुएसन भइसकेका थियो भने नेपालतिरैबाट डिग्री गरेर आउँदाखेरि त झनै यता एउटा स्ट्रगल त धेरै नै हुन्छ नि।
अनि अब्सोलिट भइसक्यो हो, धेरै गाह्रो नि, धेरै गाह्रो। तर यसो हो,
स्टिल 3 इयर्स ग्रेजुएसनहरू जस्ता कुरा लिएर आउँदा त यहाँ म्याच हुन धेरै गाह्रो हुन्छ नि।
तर एउटा कुरो चाहिँ म भन्छु के छ भनेदेखि हरेस खानु हुँदैन, हरेस खानु हुँदैन।
हजुर।
हामी नेपालीहरूले तपाईँको एउटा अलिकति आफ्नो खुट्टो घुमाउने ठाउँ पायौँ भने मेहनत गरेर हामी यहाँ अरूभन्दा के छ भने माथि जान सक्छौँ।
हो। हजुर।
यो चाहिँ सम्भावना धेरै राम्रो छ। त्यसै कारणले म चाहिँ के छ भनेदेखि चाहिँ अनि त्यहाँ कलेजमा गइसकेपछि अनि मैले तपाईँको अरू के छ सारा संसारमा कहाँ कहाँ के के छ भन्ने मैले चाहिँ बुझ्ने मौका पाएँ।
धेरै। हजुर
अनि म तपाईँको यो सास भन्ने पहिला स्ट्याटिस्टिकल एनालाइसिस सिस्टम भन्छ, त्यो धेरै स्ट्रङ प्रोग्रामिङ हो त्यो होइन।
हजुर। सास, हजुर, हो
त्यसले अमेरिकाको तपाईँको चाहिँ लार्ज डाटाबेसहरूको तपाईँको 60% ठुला ठुला कम्पनी र गभर्मेन्टको सबै सासमा गरिन्छ।
हो। एक्ज्याक्टली, हो। र पनि त्यो सेक्योर्ड डेटा म्यानेज सिस्टमको लागि, हजुर, हो।
हामीले राइट म्यानेजमेन्ट जान्छ त्यो। अब हामीले मास्टर र पिएचडी गर्दाखेरि तपाईँको डेटा एनालाइसिस गर्ने नै तपाईँको सासमा हो। अनि सासको मलाई प्रोग्रामिङ, स्ट्याटिस्टिकल प्रोग्रामिङ मलाई जनरली थाहा थियो, तर जेनरल प्रोग्रामिङको ल्याङ्ग्वेज चाहिँ मलाई थाहा थिएन।
अच्छा, मोरलेस थाहा भइसकेको थियो, हजुर।
अनि मैले जेनरल प्रोग्रामिङमा अलिकति के छ भनेदेखि स्किल बनाउन सकेँ भने त स्ट्याटिस्टिकल पार्ट म I can handle it, किनभने मैले स्ट्याटिस्टिक पढाउँथेँ पनि अन्डर ग्रेजुएटलाई मैले पढाउँथेँ पनि।
You already did it.
त्यहाँ मेरो बायोडाटामा हेर्नुभयो भने म स्ट्याटिस्टिक डिपार्टमेन्टको पहिलो चेयरम्यान पनि हो, हर्टिकल्चरको त म हुँदै हो।
हजुर हजुर।
मलाई तपाईँको स्ट्याटिस्टिकको पनि चेयरम्यान बनाएको कारण किनभने स्ट्याटिस्टिक कोर्स चाहिँ पढाउने फ्याकल्टी नभएको म थिएँ, तर म्याथमेटिक्सको ब्याकग्राउन्डबाट आएकाले स्ट्याटिस्टिक पढाउन सक्दो रहेनछ, मिल्दो धेरै गाह्रो हुँदो रहेछ, उनीहरू छोडेर गए भयो।
अँ। उम्, हो। यो त डेटा म्यानेजमेन्ट पनि हो नि त, प्लस माइनस मात्र होइन नि त डेटा स्ट्याटिस्टिक्स भनेको त, हजुर।
अनि अब मैले तपाईँको स्ट्याटिस्टिक कोर्स पनि पढाउनु पर्ने बाध्यता त्यहाँ युनिभर्सिटीमा आयो त्यो इन्स्टिट्युसनमा।
हो। उम्,
त्यसले मलाई फाइदै गरेछ अहिले म हेर्छु, किनभने बेसिक स्ट्याटिस्टिक पढाउने कुरो हुँदाखेरि त्यो दिमागमा त अलिअलि त रहिरहन्छ नि त, अलिकति थोर बहुत यसो किताब पल्टाएर यसो उसो हेऱ्यो भने तपाईँको तुरुन्त रिकभर गर्न सकिन्छ।
उम्, हो हो। हजुर
त्यो एउटा एडभान्टेज मसँग थियो।
हजुर।
मैले अनि प्रोग्रामिङतिर तपाईँको चाहिँ गएर सासको तपाईँको data step programming, SQL programming, macro programming, यो तिनवटा एरियाहरू, अब सिक्वेल भनौँ न, एसक्युएल भन्छौँ हामी, अनि data step programming.
उम्, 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 हो।
Data step programming तपाईँको धेरै जसो चाहिँ C++मा हुन्छ, के अरे सासको।
उम्, C++मा, हजुर, हो। उम्,
अब त्यतातिर चाहिँ मैले अलिकति बढ्ता कन्सन्ट्रेट गरेँ। गरेर यसो मार्केटमा हेर्छु, जब फालाफाल छ, पैसा धेरै राम्रो छ।
उम्, धेरै छ।
युनिभर्सिटीमा जाँदाखेरि तपाईँको एसोसिएट प्रोफेसर, राम्रो युनिभर्सिटीको एसोसिएट प्रोफेसरले म्याक्सिमम् 80-85 हजार पाउँछ वर्षको।
अँ, यता 1.5-2 लाख पाइरहेछ।
यहाँ सासमा तपाईँको चाहिँ, यहाँ सासमा सर्टिफाइड भएर तपाईँको उ गरेर फाल्नुभयो भने तपाईँको आरामसँग 6 फिगरबाट सुरु गर्न पाउनुहुन्छ।
अँ, हो, सुरु गर्नु पाउनुहुन्छ, त्यो पनि 1-1.5 लाखसम्म त मिनिममै पाउँछ होइन, प्लस बेनिफिट्स एभ्रिथिङ।
सुरु गर्नुहोस् त्यहाँबाट, आरामैसँग बनाउँछन्। अब मेरो निम्ति चोइस के रह्यो भने मैले त अब यहाँ तपाईँको 30औँ वर्ष एजुकेसनमा बिताएँ, अब मैले फेरि यहाँ पढाएर नयाँ क्यारियर त मैले सुरु गर्नु छैन, किन नयाँ क्यारियर बनाउने अवस्थामा पनि म छुइनँ मेरो एजको कारणले।
छैन। छैन। अँ, उम्, उम्, हो, वा, अँ,
म अलरेडी तपाईँको के छ भनेदेखि अहिले I'm running 65। अब 65 होइन, अब त्यो आजभन्दा 7-8 वर्ष अगाडिको 10 वर्ष अगाडि कुरो गर्दैछु, 55मा थिएँ म त्यस बेला।
हजुर हजुर, अँ, उम्, उम्,
अब 55 उमेरले अब मैले तपाईँको नयाँ क्यारियर सुरु गर्ने बेला मैले त टाइम पास गर्ने, अलिकति दुई चार पैसा बुढेसकालमा यसो हामीलाई चाहिन्छ नि त अलिअलि कम्फर्टेबल लाइफ बिताउनको लागि, कता पाइन्छ त्यतातिर काम गर्न सकिन्छ भने गर्ने हो, तर छोड्नु चाहिँ हुँदैन।
उम्, हो, उम्, उम्,
काम गर्न छोड्यो भने यहाँ बौलाइन्छ, यहाँ उपाय नै छैन, तपाईँलाई थाहा छँदैछ।
हजुर, उम्, हो, स्योर।
त्यो भनेर अनि मैले तपाईँको त्यतातिर लागेँ।
उम्, उम्,
मैले तपाईँको प्रोग्रामिङको तपाईँको सर्टिफिकेसन लिने प्रयत्न गरेँ।
उम्, उम्,
पहिलोचोटि गरेँ, मैले सकिनँ।
उम्, सकिन, हो।
इन्ट्रेस्टिङ कुरा, मान्छेले हरेस खान्छन्, तर मैले भने मेरो दिमाग अलिकति बुढो भयो होला, तर यो होइन, म हार खाने मान्छे होइन।
उम्, उम्, उम्,
जिन्दगीमा मैले अहिलेसम्म सङ्घर्षै गरेर सफलता प्राप्त गरेको छु भने म यसमा सफलता प्राप्त गर्छु भने।
उम्, उम्,
दोस्रोचोटि के छ भनेदेखि मैले दिएँ।
उम्, उम्,
अब यो अनकन्टा दोस्रोचोटि पनि म फेल भएँ गुणराजी।
फेल हुनु, हजुर, हो।
म यो सेयर गर्दाखेरि मलाई खुसी लाग्छ।
तपाईँ लाइफ, त्यही त, लाइफमा सधैँ स्कलरसिपमा संसारभरि पढेर हिँड्नुभयो तपाईँले।
पढेर आएको मान्छे
मैले सुनेको थिएँ तपाईँले कहिले फी तिर्नु भएन, काहीँ पनि पढाइमा कहिले पनि फी तिर्नु भएन भन्ने कुरा हाम्रा रिलेटिभहरू, तपाईँको रिलेटिभहरूबाट मैले सुनेको थिएँ।
म तिरिनँ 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 तिरिनँ।
यो ट्रुथ हो नि?
त्यो सही कुरा हो, यो सही कुरा हो।
सही हो?
अनि मैले तपाईँको अब तेस्रोचोटि मान्छेले चाहिँ मलाई खाइन खाइन।
तर तपाईँ हार खानु के अरे खानु भएन, तर फेल हुनुभयो पहिलोचोटि।
अनि मलाई के छ भने तपाईँको अब्राहम लिङ्कनको के छ भनेदेखि चाहिँ मैले स्टोरी अलिकति उहाँको लाइफ पढाएको छु।
हजुर।
अब्राहम लिङ्कनले तपाईँलाई थाहा छ पोलिटिक्समा कतिचोटि इलेक्सन हार्नुभयो, कतिचोटि हार्नुभयो।
हो हो हो, धेरैचोटि, धेरै, हो।
भेरी इन्ट्रेस्टिङ। उहाँले दुनियाँभरिका इलेक्सन हार्नुभयो, कहिले कङ्ग्रेसम्यानमा हार्नुभयो, सिनेटरमा हार्नुभयो, उसमा हार्नुभयो, 13औँचोटिसम्म उहाँ हार्नुभयो।
उम्, उम्, उम्,
प्रेसिडेन्सियल उसमा पनि तपाईँको दुईचोटि तिनचोटि हार्नुभयो।
उम्, हार्नुभयो।
14औँचोटिमा उहाँ के भनेदेखि सफल हुनुभयो।
उम्,
ए बाबा, कोसिस चाहिँ गर्नुपर्छ भने तेस्रोचोटि हिँड्दाखेरि म सास सर्टिफाइड भएँ।
हजुर हजुर।
सास सर्टिफाइड भइसकेपछि र मेरो त्यो अलिकति स्ट्याटिस्टिकल ब्याकग्राउन्डको कुराहरू राखेर मार्केटमा रेज्युमी फालेपछि मलाई के छ भनेदेखि आरामसँग काम मिल्यो।
हजुर।
मेरो पहिलो काम फ्यानीमेले मलाई हायर गर्यो, फ्यानीमेमा हायर गर्यो बडा आरामसँग, खतरा खुत्रा।
फ्यानीमेमा, हजुर।
सुरुमा अलिकति त्यो सिस्टममा अलिकति हुन्छ नि त, एक वर्ष जति तपाईँको ऊ मलाई अलिकति भयो, त्यहाँदेखि मलाई अनि धेरै सहिलो भयो।
हो। हजुर।
अनि मलाई त तपाईँको के छ भने यो प्रोग्रामिङ भन्दा पनि नि अब बढ्ता तपाईँको अब डेटा साइन्टिस्टको, किनभने मेरो स्ट्याटिस्टिकको ब्याकग्राउन्ड भएको, अब अहिले नयाँ डेटा साइन्टिस्ट भनेको चाहिँ आइटीभित्रको the sexiest जब भनिन्छ, सबैभन्दा एट्र्याक्टिभ, एकदम लुक्राटिभ high.
हो। हो। लुक्रेटिभ एन्ड high paid job पनि हो।
अनि तपाईँको निकै निकै ऊ पनि पर्छ, त्यसको लागि तपाईँको प्रोग्रामर मात्रै भएर हुँदैन, स्ट्याटिस्टिकल ऊ पनि हुनु पर्यो।
हुँदैन, हो।
अब अहिले आएका यो नयाँ मेसिन लर्निङ तपाईँको artificial intelligence, machine learning algorithm होइन, यी यी कुराहरूमाथि पनि धेरै राम्रो स्किल डेभलप भएको, थ्योरिटिकल अन्डरस्ट्यान्डिङ भएको चाहिन्छ।
हजुर।
म्याथमेटिकल स्ट्याटिस्टिकल ब्याकग्राउन्ड प्लस के भनेदेखि जनरल प्रोग्रामिङ अनि डेटाबेस, यो तिनवटाको कम्बिनेसन हेर्नुहोस् है, यो तिनवटाको कम्बिनेसन भएपछि मात्रै डेटा साइन्टिस्ट के भनेदेखि चाहिँ हुन सकिँदो रहेछ। अनि मेरो चाहिँ इन्ट्रेस्ट तपाईँको डेटा साइन्टिस्टतिर, मलाई चाहिँ अब अलिकति मोडलिङ, यो के अरे मेसिन लर्निङ अल्गोरिदमहरू डेभलप गर्नुपर्ने, प्रेडिक्टिभ एनालाइटिक्स, त्यतातिर मेरो इन्ट्रेस्ट। अब पहिला पनि हामी रिग्रेसन मोडलिङहरू गर्थ्यौँ क्लासिकल, भनेपछि अब यतातिर चाहिँ जानु पऱ्यो भनेर म त्यतैतिर लागेँ।
हजुर, हजुर।
हुँदै हुँदै गर्दाखेरि अहिले धेरै राम्रैसँग म यसमा
अब त्यो पछाडि तपाईँले डिफेन्सलाई पनि गर्नुभयो अलिकति?
म 4 वर्ष जति तपाईँको नेभी यार्डमा तपाईँको चाहिँ 4 वर्ष जति म डिफेन्स डिपार्टमेन्टमा बसेर काम गरेँ।
डिफेन्स, नेभी यार्डमा, हजुर।
त्यहाँ चाहिँ मैले धेरै तपाईँको यो डेटाबेसको सबै डेटाबेस नै मैले हेर्थेँ, भनौँ न सासको सम्पूर्ण त्यो डेटाहरू तपाईँको जम्मै मबाट मात्रै पास भएर जान्थ्यो।
हजुर, हजुर।
त्यसको लागि चाहिँ तपाईँको चाहिँ र त्यहाँ बसेर मैले काम गरेँ। त्यो प्रोजेक्ट सकिएपछि मलाई के अरे बुज आलनले तिमीलाई हामी यहाँ भएन, तिमी टेक्सासमा जाइदेऊ कि क्यालिफोर्निया जाऊ कि के भने कोलोराडोमा जाऊ, ठ्याक्कै तिमीलाई चाहिँ तिमीले हेर्नुपर्ने छ त्यहाँ भनेर चाहिँ भन्दाखेरि म अब परिवार ऊ भइसकेको मान्छे, मैले छोडिनँ, जान सकिनँ।
हो। त्यो पछाडि तपाईँ अहिले चाहिँ होमल्यान्ड सेक्युरिटी स्विच गर्नुभयो।
अनि म होमल्यान्ड सेक्युरिटीमा यता मलाई भने जस्तो पनि पाएँ मैले। अब डेटा साइन्टिस्ट सिनियर लेभलको पनि भयो, अनि हरेक दृष्टिकोणले घरको नजिकै भनेपछि त अब यस्तो राम्रो जब छ।
It's been about 6 months or year some?
अहिले होइन, अहिले 9 मन्थ, यो 9औँ मन्थ चलिराखेको छ होइन।
A almost about a year. हजुर, हजुर।
अनि त्यसरी के छ भनेदेखि म लाएँ। मेरो भन्नुको मतलब के हो भने अन्तिममा म यो कुरोलाई सकिहालौँ।
हजुर। त्यही त डाक्टर साहबलाई मैले अलिकति यो डिटेलाइज गरेको पनि किनभनेदेखि धेरै दर्शकहरू, साथीहरू अथवा हाम्रा नेपालीहरू यसबाट इन्सपायर्ड पनि हुनुहोस्, उहाँ जस्तो मान्छेको एउटा स्ट्रगल लाइफबाट भन्ने हिसाबले पनि मैले अलिकति डिटेलै उहाँलाई जान दिएँ यो विषयमा।
होइन, अब यसमा मैले सम अप गर्नु पर्दाखेरि के भन्छु भने यो च्याप्टरलाई वास्तवमा के छ भनेदेखि हामीले यहाँ अमेरिकामा धेरै अपर्च्युनिटीहरू छन्, ती अपर्च्युनिटीहरूको बारेमा हामीलाई जानकारी हुनु पर्यो र आफूसँग भएको जुन स्किल छ, जुन क्षेत्रमा कोही यहाँ शिक्षक भएर आएका हुनुहुन्छ, कोही स्कुलका हाई स्कुलका चाहिँ टिचर हुनुहुन्छ, कोही साइन्स पढेर आउनुभएको छ, कोही स्ट्याटिस्टिक पढेर आउनुभएको छ, कोही म्याथमेटिक्सका टिचर हुनुहुन्छ, उहाँ जस्तो साथीभाइहरू जोसँग तपाईँको डिग्री नै छैन र त्यो भयो, त्यो बेग्लै कुरो भयो, त्यसको लागि अर्कै च्यानल छ, अर्कै लाइनमा हेर्नुपर्छ होइन।
हजुर, समाप्त गरौँ। हजुर। हजुर। हजुर।
ट्रेनिङका कुराहरू छन्, कहाँ गएर के कस्तो ट्रेनिङ लिएर स्किल अपग्रेड गरेर जान सकिन्छ, त्यहाँ पनि प्रशस्त सम्भावना छन्, सर्टहरू छन्, प्रशस्त सम्भावना छन्।
सर्ट टर्म सर्टिफिकेसनका कुराहरू हुन्छन् होइन, धेरै छ छ छ।
तर जो अलरेडी अन्डर ग्रेजुएट डिग्री लिएर साइन्सको ब्याकग्राउन्ड भएर आएका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले अलिकति यो बुझिसकेपछि कहाँबाट कसरी के गर्न सकिन्छ भन्ने कुराहरू तपाईँको अलिकति आइडिया भइसकेपछि एउटा आफ्नो लाइन मिल्ने एरिया समातेर त्यसमा लाग्नुपर्छ। अहिले सबैभन्दा सजिलो
यसमा टाइम डाक्टर साहब, जस्तो करियर चेन्ज गरौँ, राम्रोमा जाउँ भन्ने चाहना त कसलाई हुँदैन र, जसलाई पनि हुन्छ होइन। यसमा चाहिँ टाइम एन्ड मनी इन्भेस्टमेन्टको फ्याक्टर के छ त? जस्तो तपाईँ आफ्नै एक्सपिरियन्समा चाहिँ के कस्तो भयो
होइन, अब यसो हो, टाइम र मनीमा पनि तपाईँको यस्तो छ, यसो हो, यसो हो, हो
त्यो यो सजेस्ट गर्दा हामी त्यो पनि भनौँ न उहाँहरूलाई होइन। जस्तो एकजना कोहीसँग भनौँ न स्ट्याटिस्टिक्सको चाहिँ राम्रो पिएचडी गरेको मान्छे यहाँ आउनु भएको छ होइन, अब उहाँले करियर चेन्ज गर्नु पर्यो अथवा चाहिँ मास्टर्स हुनुहुन्छ भनेदेखि उहाँलाई एउटा टाइम एन्ड मनीको हिसाबले चाहिँ भन्नुपर्दाखेरि करियर स्विच
हो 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 होइन, यसो छ नि, यसो छ, यसलाई यसरी हेर्नुपर्छ। उहाँहरूले आफ्नो जीविका चलाउनको लागि त जे गरिरहनु भएको छ त्यो गर्दै नै जाने, त्यसलाई तुरन्त छोड्ने कुरो भएन।
त्यो गर्दै जाने, हजुर, भएन।
तर तपाईँको यो अर्को साइड लाइनमा के के अपर्च्युनिटी छन् त आफ्नो इन्ट्रेस्टसँग आफ्नो ब्याकग्राउन्डसँग मिल्ने भन्ने बुझ्नु पर्यो। अब जस्तो उदाहरणको लागि यहाँ फेयरफ्याक्समा मान्छेहरूले तपाईँको चाहिँ त्यस्तो साथीभाइहरूले बिहान बेलुका नोवामा गएर तपाईँको चाहिँ आइटीका तपाईँको चाहिँ ट्रेनिङ स्किल डेभलपमेन्ट गरेर कोर्स लिन सक्नुहुन्छ।
हो,
जस्तो उदाहरणको लागि तपाईँलाई थाहा छ, तपाईँ पनि IT क्षेत्रमा हुनुहुन्छ, पाइथन ओपन सोर्स हो, are open source हो।
हजुर, एक्ज्याक्टली,
पाइथन र आरमा राम्रो स्किल तपाईँको घरमा बसी बसिकन त्यसलाई चाहिँ त्यो के अरे सफ्टवेयरलाई डाउनलोड गरेर अनि तपाईँको थोर बहुत तपाईँको नोवामा गएर तपाईँको चाहिँ त्यो पाइथनका दुई चारवटा आइटीका सानातिना के छ भने 3-4 महिना 5 महिनाका कोर्सहरू लिएर घरमा बसेर कम्प्युटरमा तपाईँको चाहिँ तपाईँको प्रोग्रामिङ अलिकति प्र्याक्टिस गर्यो भने पाइथनमा तपाईँको अलिकति थोर बहुत राम्रो स्किल भएकोले आरामसँग जागिर पाउँछ।
हो, हो, प्र्याक्टिस गऱ्यो भने धेरै हो।
न त्यसलाई सर्टिफिकेट चाहियो, न त्यसलाई मास्टर पढेको हुनु पर्यो, परेन नि।
सही हो। हो हो हो।
भनेपछि यी यति यस्ता छन्। त्यसै गरी आइटीमा तपाईँको एउटा त्यो भयो। अर्को कुरो त तपाईँको आइटीमा थाहा छ तपाईँलाई यो क्युए ट्रेनिङहरू सजिलो सबैभन्दा त्यही हो, त्यसबाट पनि इन्ट्री गर्न सकिन्छ।
क्युए ट्रेनिङहरू, बिजनेस एनालिस्टको ट्रेनिङहरू होइन।
बिजनेस एनालिस्टको ट्रेनिङ होइन सजिलै हुन् नि तिनीहरू होइन।
हजुर हजुर।
अब क्युएको ट्रेनिङ त तपाईँको एकदमै सजिलो हो।
सजिलो।
त्यसमा गएर तपाईँको 2-4 महिना तपाईँको ट्रेनिङ गरेर फेरि हाम्रो नेपाली साथीभाइहरू पनि अहिले प्रशस्त ती सबै क्षेत्रमा धेरै रिसोर्सफुल साथीहरू हुनुहुन्छ।
जाँदै हुनुहुन्छ।
उहाँहरूको सम्पर्कमा आउने र उहाँहरूले पनि एउटा गाइड गर्न सक्ने अवस्था रहन्छ। मेन कुरो चाहिँ अनलाइन कोर्सेसहरू तपाईँको धेरै पनि पर्दैन, 300-400, 500, 600 डलर 6 महिनाको लागि तिर्यो भने अनलाइनमै गएर तपाईँले ट्रेनिङ आरामसँग लिन सक्नुहुन्छ।
हजुर। हजुर।
अब $600 तपाईँको 6 महिनाको लागि ठुलो पैसा त होइन नि।
कुनै रे हो हो हो।
ती गरेर तपाईँको आफूलाई तपाईँको चाहिँ अलिकति खुट्टो घुमाउने ठाउँ पाउने बित्तिकै त्यो गर्नु आवश्यक छ।
र त्यसको साथमा त्यसलाई प्र्याक्टिस र एउटा लेबर गर्नको लागि समय पनि चाहिँ उहाँहरूले खटाउनु पर्यो होइन।
अब बिहान बेलुका, अब दिउँसो हामी बाहिर काम गर्छौँ होइन, 2-4 घन्टा एक्स्ट्रा।
हो, बिहान बेलुका आफ्नो काम के छ गर्दै त्यो चाहिँ गर्नु पर्यो।
अब स्याटरडे सन्डे चाहिँ तपाईँको पनि काम गर्नुहुन्छ होला, तर एउटा सन्डे अथवा एउटा स्याटरडे चाहिँ यसको लागि छुट्याउने नि।
हजुर। हो। हो। अब डाक्टर साहब, यी त भए यो व्यवहारिक हरेकको व्यक्तित्व, हरेकको आफ्नो पारिवारिक स्थिति अथवा आफ्नो एजुकेसनल ब्याकग्राउन्ड, यी सबै कुराले करियर ट्रान्सफर्मेसनमा धेरै अनि आफ्नो कमिटमेन्ट होइन, एउटा इन्भेस्ट गर्न चाहने, समय इन्भेस्ट गर्न चाहने, लेबर गर्न चाहने, जस्तो डाक्टर साहबले दुईचोटि फेल हुँदा पनि थर्ड टाइममा कोसिस गर्नुभयो भने जस्तो त्यसरी पनि गर्न सकिने कुराहरू भए, यी त आफ्नो ठाउँमा रहे। अब डाक्टर साहबलाई म यहाँको नेसनल डायस्पोरा इस्युजहरूमा लिएर जान चाहन्छु। हुन त हामीले निकै लामो कुरा गरिसकेका छौँ र दर्शकहरूलाई फेरि पनि म रिमाइन्डर गराउन चाहन्छु, म गुणराज लुइटेल अहिले यो enepalese.comबाट डाउन टु अर्थ प्रोग्रामको लाइभमा छु र मसँग गेस्ट हुनुहुन्छ डाक्टर गोपी उप्रेती, नेपालको वन विज्ञान कृषि विज्ञान विशेषज्ञ, साथै यहाँ डेटा एनालिस्ट, अमेरिकामा डेटा साइन्टिस्टको रूपमा सरकारी मन्त्रालयलाई सर्भिस दिइरहनु भएको छ र हामीसँग ब्याकग्राउन्डबाट सहयोग गर्दै हुनुहुन्छ मनोरञ्जन दुनियाँका साथी पत्रकार सरोज केसीजी र सरोजजी हुनुहुन्छ साथैमा।
सान फ्रान्सिस्को।
र हामी अब डाक्टर साहबलाई लिएर जाँदैछौँ हाम्रा नेसनल डायस्पोरा इस्युजहरूमा। जस्तो कि डाक्टर साहब, अमेरिकामा हाम्रो एनआरएन छ। एनआरएनले अहिले एउटा वर्ल्ड वाइड नेप्लिज डायस्पोरा सोसाइटिजहरूमा एउटा वेब ल्याएको छ कि यो एउटा इस्टाब्लिस अर्गनाइजेसन हो र मेन स्ट्रिम अम्ब्रेला अर्गनाइजेसन हो भन्ने कुरा पनि यसले स्थापित गरिसकेको अवस्था छ। र अमेरिकाको सन्दर्भमा र इन्टरनेसनल सन्दर्भमा कुरा गर्दाखेरि आइसिसीले जो इन्टरनेसनल बडी छ त्यसले चाहिँ वर्ल्ड वाइडका इन्टेलेक्चुअलहरूलाई एउटा फोरमको मार्फतबाट लिएर आएर नेपाललाई के दिन सकिन्छ अथवा नेपालसँग कसरी एउटा एक्सचेन्ज अफ आइडियाजको हिसाबले जान सकिन्छ जस्ता कुराहरूलाई चाहिँ एउटा बहसमा लिएर आएको छ। अनि सानो ब्याकग्राउन्डमा जाउँ, हालसालै चाहिँ सान फ्रान्सिस्कोमा यो बौद्धिक भेला पनि सम्पन्न भइसकेको छ र तपाईँ त्यहाँ सक्रिय रूपले उपस्थित हुनुहुन्थ्यो। अघि नै पनि मैले ब्याकग्राउन्डमा भने, हाम्रो डाक्टर रुद्र अर्यालजी जो बौद्धिक भेलाको यो कार्यपत्र छनौट लगायत त्यसको व्यवस्थापनको प्रमुख हुनुहुन्थ्यो, उहाँसँग तपाईँले क्लोजली बसेर काम गर्नुभयो। त्यहाँ चाहिँ लगभग 34वटा जति कार्यपत्रहरू प्रस्तुत भए विज्ञहरूबाट र यो एनआरएनले यसरी सुरु गरेको पाइयो। अब तपाईँ त एउटा सोसाइटीका विषयहरूलाई जहिले पनि एउटा कडा क्रिटिकको रूपमा पनि मानिनुहुन्छ। कहिलेकाहीँ तपाईँले चाहिँ तितो सत्य भन्ने तरिकाले चाहिँ एउटा कडा आलोचनाहरू पनि प्रस्तुत गर्नुहुन्छ विषयहरूमा, त्यो हामीले देखेका छौँ। अब यस किसिमका बौद्धिक भेलाहरूको आफैमा औचित्य के छ? हालै भएको सम्मेलन कतिको उपलब्धिमूलक भयो र यी कुराको कन्टिन्युटीहरू र यसको युटिलाइजेसन फ्याक्टर, जस्तो नेपाललाई रियल युटिलाइज हुन्छ हुँदैन, नभए यत्रो खर्च र पर्छ, दुनियाँ कागजपत्र र वर्किङ पेपरहरू ल्याएर फालेको छ होइन, छलफल गरेको छ। अब तपाईँले हाम्रा एनआरएनका साधारण सदस्य साथीहरू, हामी जस्ता सामान्य भोटरहरू मात्रै र चाहिँ नेपालमा रहनुभएका हाम्रा दर्शकहरू र नेपालको एउटा नेसनलिस्टिक पोइन्ट अफ भ्यू र अमेरिकाको डायस्पोरा सिचुएसन, यी कुरालाई मध्यनजर राख्दै यसको औचित्य, भ्यालु र यसको भूमिका सम्बन्धमा थोरै बताइदिनुहोस् न डाक्टर साहब।
धन्यवाद।
कुनै मैले प्रसङ्ग बाहिर गरेको भए पनि यसलाई मिलाएर डाक्टर साहबले चाहिँ भन्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु।
होइन, ठिक छ, होइन, ठिक छ, होइन तपाईँ, होइन, तपाईँले एकदमै राम्रो प्रसङ्ग जोडेरै के छ भनेदेखि चाहिँ यो प्रश्न सोध्नु भएको छ र यो धेरै सान्दर्भिक प्रश्न पनि हो।
हजुर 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 डाक्टर साहब।
किनभने अब हालसालै अब हाम्रो विज्ञ सम्मेलन होइन सान फ्रान्सिस्को पनि भयो, म त्यसको एउटा एक्टिभ पार्टिसिपेन्ट पनि रहेँ र मेरो आफ्नो दृष्टिकोण के रह्यो भन्नुहुन्छ भने अब अलिकति यो एनआरएनको बारेमा, म एनआरएनको लाइफ मेम्बर हो।
हजुर।
म सबैभन्दा पहिला हुने मैले लाइफ मेम्बर भएरै सुरु गरेको हो र अब सुरुमा चाहिँ धेरै उत्साह थियो एनआरएन हो, ल ठिक छ, यो त अब हामी सबैको संस्था यहाँ त्यहाँ भन्ने भयो। तर अमेरिकाको एनआरएनको तपाईँको हिस्ट्री तपाईँको अब त्यति उत्साहजनक, त्यति एकदमै के छ भनेदेखि मान्छेहरूलाई भनौँ न एउटा अलिक प्रेरणा दिन सक्ने खालको नभएर अलिक बढ्ता के छ भनेदेखि चाहिँ यो हाम्रा आफ्ना इन्टरनल कन्फ्लिक्टहरू, हाम्रा आफ्ना झगडाहरू र बढ्ता के छ भनेदेखि यो यसलाई शुद्ध एनआरएन भन्दा पनि बढ्ता राजनीतिक एउटा होइन उसमा के छ भनेदेखि चाहिँ विशेष गरिकन लाने खालको चलखेल होइन।
इन्टरनल कन्फ्लिक्टहरूमै के अलि राजनीतिक चलखेल भयो भन्न खोज्नुभयो बढी के कस्तो?
त्योभन्दा पनि मैले भन्न खोजेको के भने तपाईँको अब यो एनआरएनले तपाईँको सबै नेपालीहरूलाई यहाँ बाहिरको यो अमेरिकामा बसेका सबैलाई हरेक क्षेत्रको मान्छेहरूलाई समेट्नुपर्छ होइन। अब यसभित्र तपाईँको राजनीतिलाई तपाईँको ठाउँ दिनु हुँदैन।
हुन चाहिँ एनआरएनको रोल र यसको बढी स्ट्रक्चर संरचना सम्बन्धी हामी धेरै छलफल गर्न गइरहेको छैनौँ डाक्टर साहब, त्यो छुट्टै विषय हो है।
यो हो अलिकति छैन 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 हो होइन,
हामी इन्टेलेक्चुअल फोरमको पट्टि मात्रै जाँदैछौँ है।
मैले यसलाई के टच मात्रै गरेको, मैले के भनेको भने तपाईँको अनि भरे मलाई आफै दिगदार लाग्थ्यो र म त्यति एनआरएनप्रति उत्साहित पनि थिइनँ र मैले बेला बेलामा आफ्ना क्रिटिकहरू बाहिर ल्याउने गर्थेँ।
हजुर हजुर भन्नुभयो।
मैले अब यहाँ के छ भने केशवजी लगायत हाम्रो अब सभापति जो हुनुहुन्छ उहाँ लगायत थुप्रै साथीभाइहरूलाई उहाँहरूकै अगाडि मैले आफ्नो क्रिटिसिजम पनि गर्थेँ।
हो। हजुर
कतिपयले राम्रो मान्नु पनि भयो होला, धेरैले राम्रो मान्नु भएन पनि होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर मेरो मान्यता एउटा के हो भने तपाईँको लिडरसिपमा भएको जुनसुकै व्यक्तिले पनि यदि ऱ्यासनल रिजनेबल क्रिटिसिजम आएको छ भने त्यस्तो कुरालाई चाहिँ सबैभन्दा पहिला सुन्नुपर्छ भन्ने मेरो मान्यता हो। आफ्ना के छ भनेदेखि दुई चारजना मान्छेहरू होलान् आफूलाई सपोर्ट गर्ने, अब त्यस्तै मान्छेहरूको सपोर्टमा मात्रै के भने जाने भन्ने कुरो हो भने वास्तवमा त्यस्तो मान्छेले चाहिँ नेतृत्व के भनेदेखि चाहिँ राम्रोसँग नेतृत्वको चाहिँ त्यो एउटा क्वालिटी, नेतृत्वको गुण चाहिँ तपाईँको चरित्र चाहिँ तपाईँको त्यस्तो खालको प्रवृत्तिमा देखिँदैन।
सही कुरा। हो, देख्दैन, अम्ब्रेला रन गर्न चाहिँ सक्दैन त्यसले।
र मैले भन्न खोजेको के छ भने साथी सक्दैन। मैले के भन्छु भने भोलि पनि अरू साथीहरू आउनु होला नेतृत्वमा, उहाँहरूलाई पनि मेरो भनाइ यही हो कि नेतृत्वमा जानुहुन्छ भने ऱ्यासनल रिजनेबल क्रिटिसिजम कहाँ कहाँबाट आएको छ, कोबाट आएको छ, त्यसलाई एउटा मार्गदर्शकको रूपमा तपाईँहरूले हेरेर जानुहोस्, यसले तपाईँहरूलाई नै राम्रो गर्छ भन्ने मात्रै हो। तर म अलिकति निराश पनि भइराखेको थिएँ। तर अहिले जे भए पनि तपाईँको सान फ्रान्सिस्कोमा तपाईँको उहाँहरूले यो एउटा विज्ञ सम्मेलन र भनेर चाहिँ उहाँहरूले गर्नुभयो। हुन त यो एनआरएन आइसिसी नै हो यसको मुख्य आयोजक, तर पनि एनआरएन युएसए र यी सबैको जोइन्ट एउटा के भनेदेखि चाहिँ उसमा एकै ठाउँमा त्यहाँ भयो, त्यो राम्रो पक्ष हो।
हो हो। हजुर
किनभने अब कमसेकम पहिलोचोटि तपाईँको हामी अमेरिकामा विभिन्न क्षेत्रमा छरिएर रहेका, विभिन्न क्षेत्रमा विज्ञता प्राप्त गरेका व्यक्तिहरूलाई, त्यस्ता विज्ञहरूलाई एउटा प्लेटफर्ममा ल्याएर कमसेकम नेपालमा तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो विषयवस्तुबाट कसरी चाहिँ योगदान पुर्याउन सक्नुहुन्छ, त्यसमा तपाईँको एउटा कार्यपत्रहरू तयार पारेर, इन्टरेक्सनहरू के भनेदेखि चाहिँ गरेर एउटा निचोड के भनेदेखि निकालेर हामी कमसेकम के छ भनेदेखि नेपाल सरकारलाई एउटा एनआरएन आइसिसीले इन्टरनेसनल उसबाट चाहिँ हामी यो गर्न सक्छौँ भनेर एउटा भिजन पनि दिने र कार्यक्रम पनि विकास गर्ने र गभर्मेन्टसँग मिलेर तपाईँको के विभिन्न क्षेत्रमा केही काम गर्न सक्ने सम्भावनाका कुराहरूलाई चाहिँ अलिक कन्क्रिटाइज गरेर पाइलट प्रोजेक्टको रूपमा डेभलप गरेर जाने भन्ने जुन उद्देश्य के भनेदेखि चाहिँ लिएर उहाँहरूले गर्नुभयो, त्यो उद्देश्य एकदमै राम्रो उद्देश्य हो।
उहुँ, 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 उहुँ,
र त्यसमा के छ भनेदेखि हामी सबै, हामी विज्ञ समूहमा भेला भएका साथीभाइहरू सबैले त्यसलाई हामीले एप्रिसिएट पनि गरेका छौँ।
हजुर, उहुँ,
त्यो एउटा राम्रो कुरा हो, कमसेकम हामी एक ठाउँमा आयौँ गऱ्यौँ भन्ने।
हजुर, उहुँ,
अब तपाईँको के छ भनेदेखि अलिकति यो बढ्ता यसको उपादेयता कस्तो हुन्छ भन्ने कुरोमा चाहिँ अलिक शङ्कास्पद छ। यो अलिकति बढ्ता प्रोपागन्डा मात्रै हुने हो कि यसले तपाईँको केही रियल के भनेदेखि चाहिँ सेन्समा केही कन्क्रिट कामहरू पनि गर्ने हो कि भन्ने कुरोमा चाहिँ अलिकति प्रश्नहरू उठ्न सक्छन्।
अह, उहुँ, उहुँ,
कतिपय साथीहरूले प्रश्न पनि उठाइरहनु पनि भएको होला, होइन?
हजुर, हजुर,
मलाई पनि के छ भनेदेखि चाहिँ यो कसरी जान्छ, मेरो कुनै स्पष्ट के छ भने दृष्टिकोण पनि बनिसकेका छैन।
उहुँ, छैन, उहुँ,
तर मलाई के लाग्छ भने यो तपाईँको हामीले विभिन्न क्षेत्रबाट केही गर्न सक्ने सम्भावना छ, त्यसलाई नकार्न सकिँदैन।
उहुँ, ओके,
अब हामीले तपाईँको के छ भनेदेखि चाहिँ यहाँ आएर हामी विभिन्न क्षेत्रमा यसरी इस्टाब्लिस भइसकेका मान्छेहरूबाट आफ्नो मातृभूमिमा केही योगदान दिनुपर्छ।
उहुँ, उहुँ,
हामीले पहिला के छ भने त्यही मातृभूमिबाट थुप्रै के छ भनेदेखि ऊहरू पनि लिएर आयौँ होला, अब हामीले दिनुपर्छ, होइन?
उहुँ, उहुँ,
We have to give something to our country, to our people, होइन?
उहुँ,
अनि के छ भने हामीले जे जति पायौँ अब त्यो थोर बहुत त रिटर्न पनि त गर्नु पर्यो नि त।
उहुँ, हजुर,
त्यो भावनाको एकदमै के भने हामीले कदर गर्नुपर्छ, म कदर गर्छु नै।
उहुँ,
र अब तपाईँको कसरी जाने भन्ने कुरोमा चाहिँ अब आइसिसीले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर मात्रै हुँदैन।
ओके,
फन्डिङको कुरो छ यहाँ, तिनवटा कुरा हुनुपर्छ।
उहुँ,
एउटा सोलिड कन्क्रिट प्रोजेक्टहरू डेभलप हुनु पर्यो विभिन्न क्षेत्रमा, जस्तो उदाहरणलाई कृषिमा, इनर्जीमा, टुरिज्ममा, होइन, अरू अरू एजुकेसनका सेक्टरमा, कन्क्रिट सोसियल विभिन्न क्षेत्र भनौँ न, कहाँ कहाँ हुनसक्छ त्यहाँ तपाईँको कन्क्रिट वर्केबल, हाम्रो नेपालको हावापानी माटो सुहाउँदो प्रकारको होइन हुनु पर्यो, त्यो डेभलप गर्नु पर्यो एउटा कुरा।
उहुँ, ओके, उहुँ, अरू सोसल साइन्सका सब्जेक्टहरूमा होइन? उहुँ, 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 हुनु पर्यो, उहुँ,
त्यो विज्ञहरूको जिम्मेवारीको कुरो भयो, विज्ञहरूले त्यो गर्ला आफ्नो ठाउँमा छ, केही होला त्यो।
उहुँ, हजुर,
दोस्रो कुरो के हुन्छ भने तपाईँको आइसिसीले तपाईँको त्यसको लागि एउटा फन्डिङ मेकानिजम पनि डेभलप गर्नु पर्यो।
उहुँ, उहुँ।
अब तपाईँको यहाँ एउटा राम्रो
फन्डिङ इन the sense त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि अथवा चाहिँ एउटा नलेज ट्रान्सफरको लागि, एउटा सर्ट टर्मको लागि कस्तो किसिमको हो त?
त्यो हो, त्यही त होइन, त्यही त। अब जस्तो भनौँ न तपाईँको रिसोर्स त जेमा पनि चाहियो नि।
उहुँ,
अब तपाईँले प्रोजेक्ट बनाउनु भयो, त्यो प्रोजेक्ट नेपालमा लगेर के छ भने काम गर्नुपर्ने हुन्छ। अब जानलाई आउनलाई त्यहाँ तपाईँको उ गर्नलाई त होइन मान्छेहरूले आफ्नो पकेटको पैसा मात्रै हालेर पनि सम्भव हुँदैन होला कतिपयले, होइन, कतिपयले गर्लान्।
उहुँ, उहुँ, सम्भव हुँदैन।
जस्तो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले आफ्नो लेभलमा गरिराखेको छु, त्यो बेग्लै कुरो हो। तर एउटा त अब एनसिसी ले गर्ने, एनआरएन एनसिसीले गर्ने भनेपछि त संस्थागत रूपमा गर्ने कुरो आयो नि त।
हो,
त यो एउटा यत्रो ठुलो अर्गनाइजेसन भएपछि अलिकति रिसोर्सेस त यस्तो कुराको लागि जुटाउनु पर्यो नि, रिसोर्स जुटाउने कुरो आउँछ।
उहुँ, उहुँ,
दोस्रो कुरो के आउँछ भन्नुहुन्छ भने तपाईँको एनआरएन आइसिसीले नेपाल गभर्मेन्टसँग MOU, memorandum of understanding, memorandum of agreement formalise गर्नुपर्छ, राइट, होइन?
उहुँ, उहुँ, okay. त्यसलाई चाहिँ एउटा फर्मलाइज र एउटा लिगलाइज गर्ने कुरा आयो। हजुर, अँ,
एउटा मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ उनीहरूले चाहिँ के छ भनेदेखि चाहिँ गर्नुपर्छ।
उहुँ,
अनि तपाईँको मेकानिजम, त्यसलाई इम्प्लिमेन्ट गर्ने मेकानिजम के हो? गभर्मेन्टले पनि तपाईँको एउटा कुनै मन्त्रालय, के त एनआरएन हेर्ने मन्त्रालय भनेर नयाँ मन्त्रालय बनाउनु पर्यो, होइन भने तपाईँको एनआरएनलाई हेर्ने अहिले भएका उपयुक्त मन्त्रालयमध्ये कुन चाहिँ चाहिँ उपयुक्त हुन्छ, जस्तो के अरे विदेश मन्त्रालय हुन सक्ला एउटा, अथवा एउटा टुरिज्म मन्त्रालय पनि हुन सक्ला, होइन?
दिनु पर्यो। उम्, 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 एउटा हो, हो, उम्,
त्यसको के छ भनेदेखि चाहिँ एउटा सिनियर लेभलको एटलिस्ट सहसचिव लेभलको कसैलाई त्यो डेस्क नै हेर्ने जिम्मेवारी दिएर अनि तपाईँको एनआरएनसँग तपाईँको चाहिँ त्यो एउटा एमओयु जुन साइन गरिन्छ नि त्यसलाई लागू गर्ने कुरामा बुँदागत रूपमा गर्ने जानुपर्छ।
त्यो मेकानिजमबाट त्यसलाई बुँदागत रूपले अब लागू गर्दै जानु पर्यो।
यो मेकानिजमहरू डेभलप गर्नुपर्छ।
ओके।
यी मेकानिजमहरू डेभलप भएनन् अनि तपाईँको अलिकति रिसोर्सेस पनि एनआरएन आइसिसीले गर्न पाएन, अब त निकाल्न सकेन, जो गर्न सकेन, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर ठुला कुरा गर्ने तर रिसोर्सेस चाहिँ केही पनि जुटाउन नसक्ने एउटा अवस्था।
भएन।
अनि त्यस्तै खालको उपयोगी रियल्ली हेल्पफुल हुने तपाईँको प्रोजेक्टहरू पनि विज्ञहरूबाट आउन नसक्ने अवस्था भयो भने यो एउटा खालि प्रोपोगन्डाको विषय, खालि नोइज क्या, हल्ला हल्ला नोइज गरेर तपाईँको चाहिँ अलिकति के छ भनेदेखि गर्ने मात्रै कुरो हुन्छ।
एउटा युटोपिया।
मलाई के डर छ भने तपाईँको त्यस्तो यो नहोस्, किनभने त्यो भयो भने बडा नराम्रो पनि
बिगिनिङमा डाक्टर साहबले भन्नुभयो कि जस्तो बिगिनिङ यसको एकदम राम्रो देखिए तापनि यो थ्री पिलर एउटा मेकानिजम यो सिस्टम प्रोसेस भएन भने चाहिँ a kind of danger, darkness देखिरहनु भएको छ तपाईँले, यो इम्प्लिमेन्ट नहोला कि भन्ने डर लागेको छ।
हो नभइकन भएन भने यो गाह्रो हुन्छ। हो, देखिरहेको छु। त्यो एउटा डर त्यहाँ छ। अर्को डर भनेको तपाईँको हामी एनआरएन आइसिसी के कुरामा क्लियर हुनुपर्छ भने हामीले नेपालमा के भनेदेखि चाहिँ नेपालको एक्जिस्टिङ इन्स्टिट्युसनहरू, एक्जिस्टिङ मन्त्रालय, त्यो मन्त्रालय अन्तर्गतका इन्स्टिट्युसनहरू, युनिभर्सिटीहरू, त्यो युनिभर्सिटीहरूसँगलाई चाहिँ हामीले कसरी स्ट्रेन्थेन गर्ने, तिनीहरूलाई कसरी सबलीकरण गर्ने, हाम्रो टेक्निकल नोहाउबाट, हाम्रो के भन्छ इनपुटबाट, त्यो उद्देश्य हाम्रो हुनुपर्छ।
हजुर। मेकानिजम। हजुर। अब हजुर।
तर एनआरएन आइसिसीले नै तपाईँको एउटा नयाँ इम्पायर त्यहाँ नेपालमा खडा गरेर हामी यसरी जान्छौँ भन्ने खालको सोच राख्नु पनि हुँदैन, त्यो सम्भव पनि छैन।
त्यो हुँदैन। अब यहीँनिर म एउटा डाक्टर साहब यहाँनिर एउटा म जोड्न चाहन्छु, जस्तो अस्तिको हाम्रो बौद्धिक सम्मेलनमा पनि त्यहाँ विद्वानहरू बिचमा अलिकति यो विद्वताको कुरा के हो अनि जस्तो हाम्रो नलेजलाई नेपालमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ एउटा बहस भएको पाएँ मैले। म आफै एउटा त्यसको समालोचकको रूपमा मैले हेर्दाखेरि धेरैजसो विद्वानहरूले के भन्नुभयो त भनेदेखि चाहिँ हामी नलेज ट्रान्सफर भनेर चाहिँ नभनौँ है साथी हो, किनभने नलेज भन्ने कुरा अब ट्रान्सफर मात्र रहेन। नेपालमा पनि धेरै नलेज छ, नेपालमै छ धेरै नलेज, नेपालको माटो अनुसारको नलेज चाहिँ त्यहीँ छ धेरै। त्यसो हुँदा चाहिँ अब चाहिँ नलेज एक्सचेन्जमा मात्रै हामीले चाहिँ भन्नुपर्छ, हामीले त्यहाँबाट पनि लर्न गर्ने हो, यहाँ लर्न गरेको कुरा पनि उता दिने हो, उताबाट हामी लर्न गर्ने हो, यताको उहाँ दिने हो। त्यस कारणले यो नलेज ट्रान्सफर भनेर स्ट्रेट भन्दाखेरि चाहिँ नेपालतिर चाहिँ धेरै रिसाउनुहुन्छ अथवा सही कुरो पनि हो, व्यवहारिक भएन भनेर भन्नुहुन्छ उताका विद्वानहरूले। त्यस कारणले यो चाहिँ नलेज ट्रान्सफर भन्दा पनि एक्सचेन्जको मेथडबाट चाहिँ हामी जानु पर्यो भनेर चाहिँ त्यहाँ धेरै जसोले भन्नुभएको मैले पाएँ। र तपाईँले मेकानिजमको कुरा उठाउनु, एमओयुको कुरा उठाउनु, यो चाहिँ तपाईँ एक्सचेन्जको नलेज एक्सचेन्ज भन्नेपट्टिको पक्षमा हुनुहुन्छ?
तपाईँ राइट हो, एकदम तपाईँले धेरै राम्रो प्रश्न उठाउनुभयो। यो प्रश्नले अब म तपाईँलाई बताउँछु, मैले तपाईँको कृषिको तपाईँको सेसनको चेयर गरेँ, कृषिमा सबैभन्दा धेरै पेपर थिए होइन।
हजुर हजुर थिए हो, र धेरै इन्टेलेक्टहरू आउनुभएको थियो
तपाईँले के छ भनेदेखि सायद मेरो के छ भनेदेखि प्रेजेन्टेसन तपाईँले मिस गरेको हुनुपर्छ। मेरो प्रेजेन्टेसनको टाइटलमा नै मैले के गरेको थिएँ भने तपाईँको यही प्रश्न यो शब्दमा मैले नै तपाईँ कमेन्ट पनि गरेका थिएँ उसमा होइन। यो हामीले के छ भनेदेखि नलेज ट्रान्सफर भनेर सिधै भन्ने होइन, हामीले नलेज जेनेरेसन अनि तपाईँको एन्ड ट्रान्सफर गर्नुपर्छ भनेको भनेर मैले चाहिँ तपाईँको मेरो कार्यपत्रकै शीर्षक तपाईँकोमा चाहिँ तपाईँको knowledge generation, knowledge skill generation and
एन्ड ट्रान्सफर। Generation भनेपछि त एक्सचेन्ज पनि भयो, त्यसको मिलाएरै निक्लिने भयो नि त।
होइन, जेनेरेसन भनेको दुईवटा, यो टु वे, यो होइन, यो के हुन्छ भने it's a two way process, यो टु वे प्रोसेस हो।
हो।
नलेज जेनेरेसन भनेको तपाईँको एउटा विद्यार्थी र के छ भने टिचर त भयो, टिचरले के छ भनेदेखि चाहिँ विद्यार्थीलाई तपाईँको चाहिँ ल यो भनेर चाहिँ दिएको नलेज होइन, टिचर र विद्यार्थीको इन्ट्रेक्सनबाट तपाईँको नलेज जेनेरेसन हुन्छ।
हो, होइन बाट परिणाम के आउँछ होइन, हो जेनेरेट हुन्छ।
त्यसकारण हाम्रा यहाँका विज्ञ र नेपालका विज्ञ पनि छन् नि त, त्यो दुईटा विज्ञको बिचमा जब काम गरेपछि ती दुईटा विज्ञहरूले चाहिँ नलेज जेनेरेसन गर्छन्।
हावापानी माटो सुहाउँदो, अनि त्यो चाहिँ के छ भनेदेखि ट्रान्सफर गर्ने हो।
हजुर, ट्रान्सफर गर्ने।
त्यसकारण तपाईँको यसरी जेनेरेसन भन्ने शब्द नराख्ने हो भनेदेखि यो यसको के छ भनेदेखि अर्थ छैन। तपाईँहरूले यहाँ चाहिँ हामीले जानेका छौँ, तिमीहरूले यसो गर्नुपर्छ भनेर पाण्डित्याई के छ भने छाँटेर यसो गर उसो गर भनेर यहाँबाट के छ भनेदेखि चाहिँ भन्ने कुरो मात्रै हुन्छ, त्यो होइन।
त्यो त
पहिला जेनेरेसन अनि ट्रान्सफरको कुरो आउँछ। It's a two way process, interactive process, दुईटाको तपाईँको इन्टरेक्टिभ प्रोसेस हो। इन्टरेक्टिभ प्रोसेसबाट नै तपाईँको नलेज जेनेरेसन हुने हो। अनि त्यो नलेज जेनेरेसनलाई गरिसकेपछि चाहिँ अलिकति तपाईँको व्यवहारमा तपाईँको त्यसलाई अलिकति बढ्ता सुइटेबल बनाउनको लागि अब पाइलट प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ, होइन?
अब
हावापानी माटो सुहाउँदो, हामी त कृषि भन्ने बित्तिकै हावापानी माटो सुहाउँदो भन्छौँ, होइन?
हो हो, हावापानी माटो रिसोर्स होइन, हाम्रो नेपालको के छ होइन।
सबै सुहाउँदो, होइन? अब यहाँ अमेरिकामा तपाईँको चाहिँ हाम्रो एग्रिकल्चरमा बायोटेक्नोलोजी जुन लेभलमा छ त्यो हुबहु नेपालमा त ट्रान्सफर गर्न सकिँदैन, हामीसँग ल्याब छैन, हामीसँग तपाईँको ऊ छैन।
हो हो, हुँदैन नि। हो।
तर नेपालकै सन्दर्भमा पनि गर्न सकिने त कुराहरू छन् नि जुन गर्न सकिराखेका छैन, र यो नलेजले तपाईँको त्यो गर्न सकिन्छ नि त त्यहाँ।
छन्। हो, सकिन्छ।
त्यसकारण तपाईँको त्यहाँ गएर तपाईँ गर्ने कुराहरू अब त्यस्तै थुप्रै अरू सेक्टरमा पनि त्यही हो, त्यो त्यही मोडालिटीमा हामी जानुपर्छ।
हजुर।
यहाँको हुबहु हामीले ट्रान्सफर गर्ने होइन, तर यहाँको टेक्नोलोजीलाई त्यहाँको हावापानी अनुसार मोडिफाई गरेर उपयुक्त तरिकाले तपाईँको चाहिँ लागू गर्ने।
हो। अब यसरी जाउँ न त डाक्टर साहब, जस्तो यहाँले भनिहाल्नुभयो, यी विषयलाई फेरि नदोहोऱ्याउँ होइन। नलेज जेनेरेसन एन्ड ट्रान्सफर्मेसन अरू इम्प्लिमेन्टेसनका कुराहरू भए होइन, मेकानिजम फन्ड रेजिङदेखि लिएर हरेक कुराहरूको चाहिँ फन्ड हुनुपर्ने सबै कुरा भनिसक्नुभयो यहाँले। अब जस्तो नेपालमा नेपाल गभर्मेन्ट आफ्नो एउटा नेसनलिजमको लागि अनि चाहिँ एउटा नेपालीहरूलाई नै हेर्ने दृष्टिकोणमा पनि अलिकति हार्डलाइनर हुँदै गएको अवस्था देखिन्छ। जस्तो कि एनआरएनहरूको म्यानेजमेन्टको सिलसिलामा पनि अलिकति हार्डलाइनर हुँदै गएको देखिन्छ। भनेपछि यस्तो अवस्थामा चाहिँ यो नलेज एक्सचेन्ज एन्ड ट्रान्सफर्मेसनको प्रोसेसमा मतलब अहिलेको गभर्मेन्टको जहाँ मन्त्रीजी पनि अलिकति पूर्व नेपाली भने जस्तो कुराहरू भनिरहनु भएको सन्दर्भ छ होइन, यो सन्दर्भमा यसको इम्प्याक्ट के हुन्छ होला? यो सर्ट टर्म अथवा फेनोमिनन मात्रै हो कि अथवा रुटेड प्रब्लम पनि हुनसक्छ?
हो, यो मैले यसलाई यसरी हेर्छु। अहिले तपाईँको वास्तवमा केही मन्त्रीहरू, केही नेताहरू भनौँ न पार्टीका मान्छेहरूमा तपाईँको यो एउटा प्रवृत्ति जुन देखिएको छ नि, यो दुईवटा कुरा। यसलाई म के भन्छु भने तपाईँको it's the product of के भनेदेखि ignorance and the arrogance. Ignorance पनि छ त्यहाँ, इग्नोरेन्स जानकारी नै छैन, विषयवस्तुको गहिराइमा तपाईँको नलेज केही कुराहरू जानकारी केही राखिया छैन।
छ, सही कुरो हो। छैन।
के हो त त्यसको धरातलमा जानुभयो नि, भित्र अध्ययन गर्नुभयो नि, बसेर छलफल पनि गरिया छैन।
अथवा बौद्धिकहरू सब बसेर त्यो चाहिँ गरेका छैन।
अनि तपाईँको खालि तपाईँको आफ्नो एउटा जे आएको छ दिमागमा बकिदियो, त्यो इग्नोरेन्स हो।
हो। हो।
अर्को कुरो त्यो इग्नोरेन्स भए पनि तपाईँको त्यसलाई अलिकति के छ भनेदेखि पोलाइटली तपाईँको त्यसलाई प्रस्तुत गर्न पनि सकिन्छ नि, त्यो नभएर त्यसलाई बडा एरोगेन्ट, बहुत एरोगेन्टका साथ निकाल पनि गरिने देखिया छ।
एरोगेन्ट एकदम। हजुर।
अब ती मन्त्रीहरू तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर ती भनेका तपाईँको कुनै निर्णायक भूमिका त्यस्ता मान्छेहरूबाट हुने होइन।
हो।
यो एउटा सुपरफिसियल एउटा फेनोमेना, मध्ये सर्फेसियल फेनोमेना हो।
सर्फेसियल।
यसलाई साह्रै ठुलो के छ भनेदेखि चाहिँ महत्त्व पनि दिनु आवश्यक छैन। र यो बेसिकली इग्नोरेन्स र तपाईँको चाहिँ एरोगेन्सबाट आएको कुराहरू हो। यो उनीहरूले महसुस गर्दै गइरहेका छन्। मलाई लाग्छ केही जिम्मेदार अलिकति बुझेका त्यहाँ छन् नि त, थुप्रै राम्रै बुझेका पनि मान्छे मन्त्रीहरू पनि छन् नि त।
हजुर। सही कुरा हो।
अब ती सबले के छ भनेदेखि महसुस गरेकै कुरा पनि हो। र दोस्रो कुरो के छ भने एनआरएनलाई अहिलेको सरकारले लौ न त तपाईँहरूले केही गर्ने हो भनेदेखि गर्नुहोस्, हामीले कहाँ के कस्तो फ्यासिलिटेसन हामीले गर्ने हो, हामी गर्न तयार छौँ भनेर भनेको जस्तो पनि मलाई आभास मिल्छ।
हजुर। होइन, सरकार एज अ होल, हजुर त्यही भन्दै भन्नु।
किनभने यसै म अलिकति जोडिहालौँ, किनभने अब एनआरएन आइसिसीको के भनेदेखि प्रेसिडेन्ट जुन भट्ट हुन् नि, अब पिएम ओलीले तपाईँको इन्डिया भिजिट हुँदाखेरि पनि अब लिएरै जानुभयो, चाइना भिजिट जाँदाखेरि पनि लिएरै जानुभयो,
हजुर, लिएर जानुभयो। उहाँ सान फ्रान्सिस्कोमा हुनुहुन्थ्यो र रस गरेर चाहिँ चाइना फ्लाइ गर्नुभएको थियो, त्यो मलाई थाहा थियो।
रस गरेरै जानुभयो। अब कमसेकम के छ भनेदेखि एनआरएनको एउटा उसलाई हाम्रो शीर्ष नेतृत्वलाई नै तपाईँको के छ भने आफ्नो भ्रमण टोलीमा राखेर अब जहाँ पनि यो ओलीजीले जुन सुरुवात गर्नुभयो, ओलीजीले नै सुरुवात गरेको हो नि, त्योभन्दा अगाडि त मलाई भए जस्तो लाग्दैन।
मतलब हजुर हजुर, थिएन।
त्यस कारण त्यो ओलीजीले सुरुवात गर्नुभयो। त्यसको मतलब के छ भनेदेखि चाहिँ गभर्मेन्टले ठाउँ दिन खोजेकै जस्तो पनि देखिन्छ,
भन्दा गभर्मेन्टको मेन स्ट्रिम अभियानमा चाहिँ अब एनआरएन पनि संलग्न हुनैपर्छ भन्ने उहाँहरूले महसुस गरेको देखियो।
हुनैपर्छ। तर ओलीजीले के छ भने एउटा यो पनि मैले कतिसम्म सही हो मलाई थाहा छैन, जस्तो अब हाम्रा जीवा लामिछानेदेखि लिएर भट्टजीहरू जो हाम्रा अग्रजहरू हुन्, उहाँहरूलाई भेट्दाखेरि तपाईँहरूले धेरै हल्ला मात्रै गर्नुहुन्छ, कामहरू पनि गर्नुहोस् कन्क्रिटसँग, हामीले के गर्नुपर्छ गभर्मेन्टले फेसिलिटेसन गर्न तयार छ भनेर उहाँहरूले कमेन्ट पनि गर्नुभयो भन्ने पनि सुन्नमा आएको छ।
हजुर।
कतिसम्म सही हो। त्यसो भएको हुँदाखेरि एनआरएनले धेरै ठुल्ठुला कुराहरू यो त्यो भनेर भन्नुभन्दा पनि केही गर्न सकिने प्रोजेक्टहरू जसको के भनेदेखि इमिडिएट इम्प्याक्ट देखिन सकिन्छ त्यस्ता प्रोजेक्टहरू सिलेक्ट गर्ने र अनि त्यसमा अलिकति रिसोर्स जुटाएर के छ भने गर्ने, यो कामहरू गर्नु चाहिँ के छ भनेदेखि राम्रो हुन्छ होला।
हजुर।
अरू कुरा त अब हामी एनआरएन हो भएको हुँदाखेरि हाम्रा हक अधिकारहरू कहाँ कसरी स्थापित हुन्छ गर्ने हो, त्यसमा तपाईँको त अब आफ्नो ठाउँबाट छ, आफ्नो ठाउँबाट तपाईँको व्यक्तिगत लेभलबाट हुन्छ, मेरो व्यक्तिगत लेभलमा हुनुहुन्छ।
हजुर, ती गर्दै जानुपर्ने अवस्था हामीले हुन्छ। हजुर। हो।
मैले कतिपय मन्त्रीहरूलाई व्यक्तिगत लेभलमा पनि चिन्छु, भेट्दाखेरि हकारेर पनि बोलेको पनि छु मैले।
हजुर। हो।
कतिपय त मेरा विद्यार्थी छन्, मन्त्रीहरू मेरा विद्यार्थी नै छन् नि।
हो। अब डाक्टर साहबलाई म रोक्दै यसमा चाहिँ दर्शकहरू बिचमा जान चाहन्छु फेरि पनि। र दर्शकहरू, अहिले हामी enepalese.comबाट यो लाइभ प्रोग्राममा छौँ। म गुणराज लुइटेल कार्यक्रम प्रस्तोता यहाँहरू समक्ष छु र त्यसै गरी हाम्रा विषय विशेषज्ञ डाक्टर गोपी उप्रेती हामीसँग वार्तालापमा हुनुहुन्छ। र डाक्टर गोपीसँग हामीले गर्नुपर्ने धेरै अरू विषयहरू पनि थिए, जुन विषयहरू जस्तो उहाँ एउटा ह्युमनिजमको एक्सपर्ट हुनुहुन्छ, त्यो विषयमा धेरै काम गरेर आउनुभएको छ। उहाँ साहित्यको पनि एउटा अत्यन्तै एउटा समालोचक तरिकाको व्यक्तित्व हुनुहुन्छ र मानव विज्ञानहरूका विषयहरूमा पनि उहाँले चाहिँ आफ्नो भनाइहरू प्रष्ट रूपले राख्नुहुन्छ। उहाँले धार्मिक ग्रन्थहरूको अध्ययन गर्नुभएको छ। यस्ता विविध विषयमा उहाँको विशेषज्ञता अनि डायस्पोराका अन्य विषयहरू जस्तो सानातिना विषयलाई नै हामीले लियौँ, हाम्रा घटनाक्रमहरू भइरहेका विषयहरूमा पनि यसलाई कसरी म्यानेज गर्ने भन्यो भने एउटा कङ्क्रिट आइडिया र त्यसको म्यानेजमेन्ट प्रोसेससहित चाहिँ डाक्टर साहब प्रस्तुत हुन सक्ने व्यक्तित्व हुनुहुन्छ। अब उहाँसँग हामीले धेरै कुरा गरिरहँदा पनि यो हाम्रो कार्यक्रम अहिले धेरै लामो हुन गइरहेको छ। त्यसकारण यी ह्युमनिजम, ह्युमन राइट्स एन्ड अरू विषयहरूमा आज हामी जान नसक्ने अवस्थामा छौँ र डायस्पोराका अन्य विषयहरूलाई पनि आज हामी लिँदैनौँ। र डाक्टर साहबलाई अब अन्तिममा म एउटा अनुरोध गर्दछु, त्यस्तो कुनै मैले वार्ता गर्दाको चरणमा कुनै फ्याक्टर यहाँले बताउँदै जाँदा केही छुटेको छ भने, त्यो भएको वार्तालाई कङ्क्रिटाइज गर्ने सिलसिलाको केही फ्याक्टर छुटेको छ भने त्यसलाई बताइदिनु होला। र आजको हाम्रो कार्यक्रम पनि हामी यहीँबाट बिदा हुन चाहन्छौँ त्यस पछाडि। हजुर डाक्टर साहब।
धन्यवाद, धन्यवाद गुणराजजी। अब वास्तवमा समग्रमा के छ भनेदेखि धेरै कुराहरू यहाँ आइ नै सकेका छन् होइन।
हजुर।
एउटा कुरा चाहिँ के भने तपाईँको अब नेपालको सन्दर्भमा केही कुराहरू कृषि क्षेत्रमा मलाई अलिकति के छ भने एक दुईवटा कुराहरू म यहाँसँग सेयर गर्न चाहिँ छोटोमा।
हजुर हजुर, एकदम छोटोमा, छोटो मिठो तरिकाले राखिदिनु पर्यो।
अब कृषिको अवस्था हाम्रो धेरै के छ भने नराम्ररी एकदमै खस्किएर गएको अवस्था छ।
हो।
जबकि हाम्रो के छ भनेदेखि चाहिँ 60%, 65% हाम्रो पपुलेसन चाहिँ कृषिमै आधारित छ।
कृषिमै आधारित छ। हजुर, हो।
35देखि 40% तपाईँको जिडिपी हाम्रो कृषिबाटै तपाईँको चाहिँ आउँछ।
हजुर।
अहिले कृषिको यस्तो दयनीय अवस्था छ कि हामी झन्डै झन्डै 1 खरब $1 बिलियन बराबरको खाद्यान्न आयात गर्ने अवस्थामा पुगेका छौँ। कुनै जमानामा के छ भनेदेखि नेपाल नै तपाईँको खाद्यान्न बाहिर निर्यात गर्ने मुलुक पर्थ्यो साउथ एसियामा।
हो हो
अहिले हामी झन्डै झन्डै $1 बिलियन 1 खरब नेपाली पैसाको आयात गरिराखेका छौँ।
हो।
एकातिर त्यस्तो अवस्था छ, अर्कोतिर कृषियोग्य जमिन चाहिँ तपाईँको यस्तो नराम्रोसँग तपाईँको चाहिँ यो खण्डीकरण भएर सहरीकरण र खण्डीकरण भएर गएको छ कि अलिअलि के भनेदेखि सहर यहाँ बस्न लाग्यो भन्ने हल्ला हुने बित्तिकै एग्रिकल्चर ल्यान्ड सबै प्लटिङ गरेर तपाईँको चाहिँ भिटा बनाउने कुराहरू गएको छ।
सहरीकरण र खण्डीकरण। हजुर।
यो ज्यादै के छ भनेदेखि चाहिँ देशको लागि सम्पूर्ण के छ भनेदेखि चाहिँ भनौँ न नेपाली जनताहरूको लागि र फुड सेक्युरिटी खाद्य सुरक्षाको दृष्टिकोणले यति नकारात्मक छ नि, यसलाई तुरुन्त के छ भनेदेखि चाहिँ सरकारले नियन्त्रण गर्नु आवश्यक छ। तर मैले सुने एउटा राम्रै कुरो कि गभर्मेन्टले अब खण्डीकरण रोक्नको लागि मोराटोरियम के भनेदेखि उ गरेको छ भन्ने र चाहिँ प्लटिङहरू गर्न नपाउने भनेर त्यो एउटा राम्रो के छ भनेदेखि कुरा हो।
हजुर।
र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरो गभर्मेन्टले के गर्नुपर्छ भने तपाईँको हाम्रो ecological land use plan, ecological land use plan, ecology based land use plan गभर्मेन्टले डेभलप गर्नुपर्छ नेपाल जस्तो देशमा। किनभने नेपालको तपाईँको जियो फिजियोलोजी हाम्रो तपाईँको ऊ यस्तो के छ भनेदेखि छ नि, त्यहाँ तपाईँको
त्यो भनेको जहाँ जे फल्छ त्यही कुरालाई बढी लगाउने।
त्यो मात्रै होइन, मानव बस्ती कस्तो ठाउँमा बस्ने हो, त्यहाँ तपाईँको चाहिँ स्रोत साधनहरूको अवस्था के छ, प्राकृतिक स्रोत साधनहरूलाई तपाईँको के छ भनेदेखि संरक्षण गर्दै कति मानव स्रोत साधनहरूलाई त्यहाँ के छ भनेदेखि धान्न सकिन्छ र अनि कृषिको के छ भनेदेखि क्षेत्रमा पर्ने जग्गाहरू कृषिकै लागि मात्रै के छ भने छुट्याउनु पर्यो।
हजुर।
सहरीकरण गर्ने क्षेत्रका एरियामा मात्रै त्यो सहरी के अरे प्लानिङ बनाउनु पर्यो। मतलब ecological based land use planning भन्छौँ हामी। Ecological based land use planning भनेकै तपाईँको प्राकृतिक पर्यावरण सुहाउँदो के भनेदेखि जमिन भू उपभोगको के छ भनेदेखि चाहिँ योजना, अब नेपालीमा भन्दाखेरि होइन त त्यो भयो भने मात्रै हामी सर्भाइभ गर्न सक्छौँ।
हो। हो हो।
किनभने नेपालको त तपाईँको हेर्नुहोस् न, चुरे रेन्ज तपाईँको सखा भयो, चुरेको यति ठुलो महत्त्व छ नि। चुरेभन्दा तलको एग्रिकल्चर ल्यान्ड चाहिँ हाम्रो ग्रेनरी भन्छौँ नि, त्यो त्यसको के भनेदेखि सस्टेनेबिलिटी डाइरेक्ट के भनेदेखि चुरेसँग जोडिया छ।
इम्प्याक्ट चाहिँ त्यहाँ गर्छ, हो।
अब चुरेको सस्टेनेबिलिटी त्योभन्दा माथिको के छ भने महाभारत रेन्जसँग जोडिएको छ। महाभारत रेन्ज चुरेलाई बचाउन सकिएन भने तराई बचाउन सकिँदैन हो।
तर सकिँदैन, हो।
अनि तपाईँको ह्युम्यान व्यवस्थापनदेखि लिएर एग्रिकल्चर कस्तो खालको एग्रिकल्चर त्यहाँ के भने जोतखन कस्तो प्रकारको गर्ने, कहाँ सहर बसाउने, यो ecological base land use planning नभइकन नेपालको भविष्य छैन, छँदै छैन। यो कुरोमा चाहिँ हाम्रो राजनीतिज्ञहरूलाई कसरी कन्भिन्स गर्ने, अहिले ठुलो एउटा के छ भनेदेखि चाहिँ मुद्दा यो छ।
हजुर डाक्टर साहबका, हजुर डाक्टर साहबका यी सल्लाह सुझाव र चाहिँ निचोड जुन एउटा वन्डरफुल्ली राखिदिनु भयो, धेरै कुराहरू प्रष्ट वक्ताको रूपमा तपाईँले आजको हाम्रो कार्यक्रममा राखिदिनु भयो। यो डाउन टु अर्थको सातौं श्रृङ्खलाको एउटा विशिष्ट व्यक्तित्वको रूपमा र आज हामी यो कार्यक्रमको समापनमा आइपुगेका छौँ र यो कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई ई नेप्लिजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु र पछि पनि फेरि लगइन गरेर हेरिदिनु होला। र यहाँहरूका कतिपय प्रश्न अनलाइनमा आएका भए थोरै टेक्निकल समस्याले गर्दा यो अनलाइनमा हामीले प्रतिक्रियाहरू देख्न सकिरहेका छैनौँ। त्यो हामी पछि पनि डाक्टर साहबको मार्फतबाट त्यहाँ डाक्टर साहबले हेरेर कमेन्ट गरिदिनु होला पक्कै पनि।
ठिक छ।
र आजको डाउन टु अर्थको यो सातौं श्रृङ्खला eneplis.comबाट यहीँ समाप्त भएको अनुरोध गर्दछु र यहाँहरूलाई फेरि पनि धेरै धन्यवाद दिँदै कार्यक्रम समापन गर्न चाहन्छु। हस्त नमस्ते।